अब यसलाई वेट गर्दा पनि भयो। अहिलेलाई एउटा क्यान्डल त सेल भयो, अब अर्को क्यान्डल सेल आउँदा कहाँ रोकिन्छ तपाईँको? यहाँ योभन्दा तल त नआउला, 770भन्दा त तल आउँदैन होला अहिले।
तर ठुलो भोल्युममा सेल भएको छैन होइन सर? अन्त आइपिओ त हो।
होइन, भोल्युम त भोल्युमै भएको छ, 3,11,000 भने त राम्रो भोल्युम हो नि।
त्यो नयाँ आइपिओ अहिलेको त्यो 800
प्रहलाद मण्डल 13 लेभल पुग्नु भएछ। प्रहलादजीले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, म लर्निङ ग्रुपमा राखिदिन्छु। 13 लेभल भएर छ, बधाई छ। 13 लेभल त स्क्रिनसट गरेर पठाउनु न तपाईँको।
अब बेच्नेहरू पनि धेरै हुन थाले होइन सर? पहिला किन्ने मात्रै थियो।
पहिला किन्ने मान्छे थियो, अहिले बेच्ने मान्छे, आज त बेच्ने मान्छे नै ओहिरियो नि। अब भोलि के हुन्छ तपाईँको यो मार्केट 2600भन्दा तल गयो भने त झन् सेल आउने सम्भावना हुन्छ, नत्र त आउँदैन होला। किन्ने बेच्ने मान्छेले धेरैले बेचे नि आज। ल धनु म्यामलाई पनि बधाई छ, 6 लेभल पुग्नु भएछ।
झन् अब भोलि त झन् घट्छ होला नि सर। लास्टको दिन यो बिहिबार पनि हो। बिहिबार बढ्यो बजार घट्दो रहेछ नि सर।
घट्न पनि सक्छ, बिहिबार प्राय घट्छ, किन बन्द हुने हिसाबले घट्ने हो। तर अब आज बुधबार घटेको छ, भोलि के हुन्छ भन्नु सकिँदैन। आज भोलिको घटाइ आजै घटे, घट्न पनि सक्छ, नघट्न पनि सक्छ। धेरै घटेको नि आज, यो आज त धेरै घटेको नि। सागर बाई रेन्ज भन्नुभयो, सागरको
अब 2600 भन्दा तल जान्छ जस्तो है सर बजार, के हो?
त्यस्तै देखाउँछ। अब के हुन्छ भोलिबाट अलि थाहा हुन्छ। भोल्युम बढ्यो भने त माथि जान सक्छ, किनभने बुलिसै बनाएर राखेको छ, राख्न चाहिँ ब्रेकआउट त्यो ब्रेकडाउन भए पनि माथि नै राखेको छ सपोर्टभन्दा। अब यसै भन्न सकिँदैन, भोलिको भोल्युममा भोलि पनि भोल्युमै आएन भने त्यसपछि चाहिँ गाह्रै हुन्छ। अब यो सागरको तपाईँको एउटा क्यान्डल त खाइसक्यो होइन, एउटा क्यान्डल खाइसक्यो। अब अर्को क्यान्डलतिर हेर्नु न, 16 ठ्याक्कै अर्को क्यान्डलको तल यो जुन 1660तिर त्यतातिर हेर्नु न। तर रिक्समा हो है यो, फेरि यसमा रिस्क म्यानेज गर्नै पर्छ तपाईँले। यसमा चाहिँ तपाईँको एभरेज गर्ने त्यस्तो भनेर लिनु हुँदैन। यस्तो हाईमा ठ्याक्क यति पर्सेन्ट तल गएपछि 5% कति हो, आफूले रिस्क कति लिने हो त्यतिमा स्टप लस हान्ने भनेर मात्रै लिनुपर्छ। यस्तोमा रिस्क म्यानेज गर्नै पर्छ। श्रीनगरको भन्नुभयो, श्रीनगरको के श्रीनगर बेच्नको लागि के को लागि?
सर यो
अघि भर्खर कुरा गरेको श्रीनगरकै हो। श्रीनगरको तपाईँको अब सेलको लागि हो भने भोलिको दिन हेर्नु, माथि गयो भने माथि हाईमा बेच्दा भइगयो। अब तपाईँ बाइकको लागि हो भने तपाईँको यो क्यान्डलको तल त भनेको 780 90सम्म पनि आउन सक्छ, त्यतातिर हेर्नु न। तर यति माथि भएको स्क्रिप्टहरूमा तपाईँले एभरेजिङ गर्नु त्यति उपयुक्त हुँदैन, स्टप लसकै उसमा मात्रै गर्दा ठिक हुन्छ। एभरेजिङ गर्ने हो भने 10 किता मात्रै लिनु, 10 किता 20 किता मात्रै लिनु, अनि तल घट्यो भने एभरेजिङ गर्न सजिलो हुन्छ। ल be ready with question answer भनेर हाम्रो आइपुग्नु भयो लन सर। ल ल आउनुहोस् माथि, लन सरले भट्टाभट एन्सर दिनुहुन्छ। ल लन सर आउनुहोस् माथि। टिटिएल के गर्ने? ल पाउनुहोस्,
आज टिटिएल पनि घटेको छ नि होइन सर? 782 कति।
टिटिएल पनि घटाएको छ हो। अब टिटिएल लगभग यहाँ मिडल ब्यान्डको सपोर्टतिर आएको छ, 770तिर हेर्नु न। अहिले त होल्डै गर्ने नि। डिएचएल ढेल
70 भन्दा तल झर्छ नि सर अब।
70भन्दा तल झऱ्यो भने चाहिँ अलिकति वेट गर्नुपर्छ।
70भन्दा तल।
70मा अलिक सपोर्ट जस्तो मिडिल ब्यान्डको, त्योभन्दा तल झऱ्यो भने चाहिँ अलिकति वेट गर्ने। झर्न अब नझर्ला कि, झऱ्यो भने वेट गर्नुपर्छ अलिकति, त्यो बिचमा नकिन्ने कि, जहाँ पायो त्यही किन्नु भएन। अब यो मिडिल ब्यान्ड लगभग मिडिल ब्यान्ड यसले तोडिसकेको छ डेलले। मिडिल ब्यान्ड यसको 770, 65 70मा रहेछ यो डिएचएलको पनि ढेलको पनि। अब यतातिर हेर्नु, यो यहाँ अडियो भनेदेखि यता बाई गर्न मिल्छ। एनएमबी, अब एनएमबीको मिडिल ब्याङ्कको सपोर्टतिर हेर्नु 240भन्दा तल आउँछ कि आउँदैन, यहाँसम्म वेट होल्डै गर्ने। अब ब्याङ्कहरूको ठिकै होला, एनएमबीको राम्रै छ। निका भनेको एनआइसिएसए भन्नुभएको, एनआइसिएसए ठिकै छ, अहिले होल्डै गर्नु, होल्डमै छ अहिले। सानबी, सानबी तपाईँको 630-35तिर हेर्नु होला, यो ब्रेक हुन्छ कि हुँदैन। ब्रेक भयो भने वेट गर्ने, ब्रेक भएन भने होल्ड गर्न सक्नुहुन्छ। साहस, ओहो साहस त, साहसलाई अहिले वेट गर्नु, सपोर्ट अलि तल छ, 20देखि 30मा छ सपोर्ट, 10 रुपियाँ त होला।
क्यान्डल अलि राम्रो बनाएको छैन, वेट।
वेट गर्ने अहिले सपोर्टतिर वेट गर्नु, सपोर्ट चाहिँ 10 रुपियाँ तल छ, धेरै तल पनि छैन,
त्यही 525सम्म जान्छ।
त्यस्तै छ, 10-15 रुपियाँ तल छ। अर्को राधी एनजिपिएल, एनजिपिएल के भन्नु, प्योर धेरै कुदेछ त माथितिर, के के गइसक्यो यहाँ माथि धेरै गइसकेको छ। साहसपछि प्योर रहेछ, प्योरको राम्रै बनेको छ, आज क्यान्डल राम्रै बनाएको छ। अब यसको सप्लाई चाहिँ यहीँनिर नजिकै छ, त्यही भएर अलि सप्लाई पनि आउन सक्छ। अब 950लाई ब्रेकआउट गऱ्यो भने राम्रै हुन्छ। आइसिएफसी
तर एचडिएल अझै घट्छ कि हेर्छु नि सर।
ए हुन्छ, आइसिएफसीलाई पनि अब अहिले वेटै गर्नु, यहीँ लगभग सपोर्टकै छेउमा छ, 620तिर सपोर्ट छ। एचडिएल भन्नु होइन, एचडिएल अझै यसको धेरै तल त छैन, त्यो 10-15 रुपियाँ तलसम्म आउन सक्छ कि, वेट गर्नु न। एनजिपिएल भन्नुभएको छ, एनजिपिएललाई अहिले वेट गर्नु, यसको मिडिल ब्यान्डको सपोर्ट 90तिर छ, अहिले वेट। जिएमआइएल के भने जिएमआइएल, जिएमएलआई लेख्नु भएको छ, जिएमएलआई, ओहो यो जिएमएलआईको त के हो यस्तो, उठ्दैछ, यो पनि उठिरहेछ, वेट गर्नु, बिस्तारै उठ्ला। बी के हो अरे, बिएचडिसी, सिबिबिएल, सिबिबिएललाई अलि तल सपोर्टमा वेट गर्नु होला, 965.70। बिएचडिसी र राधी भन्नुभएको छ। बिएचडिसी ठिकै छ, तर मिडिल ब्यान्डको सपोर्ट त तोडेछ यसले। लगभग अब यसलाई कति रुपियाँ, 10-15 रुपियाँ तल हेर्नु न। अर्को राधी भन्नुभएको छ। ट्याप ट्याप पनि गर्दै जाउँ है, ट्याप ट्याप त धेरै थोरै भएछ त, जम्मा 20K मात्र छ अहिलेसम्म। सबैले ट्याप ट्याप गरौँ त एकछिन। राधीलाई पनि अलिकति वेट गर्नु पऱ्यो, 10-15 रुपियाँ तल हेर्नु होला यसलाई पनि। एसएआइएल सेलको त 3पल्ट भनिसक्यो सेलको त, भोलि भिडियो हेर्नु, अहिले राति नै अपलोड गरिदिउँला म। सेलको मैले अघि नै पनि दुईपल्ट भनिसकेको छु, फेरि म एकचोटि भनिदिन्छु सुन्नु। यो तपाईँको आजको जुन क्यान्डल बेरिस भएको छ सेलमा, यो रातो हरियो क्यान्डललाई यसले खाएको छैन हिजोको हरियो क्यान्डललाई। यो तपाईँको हिजोको हरियो क्यान्डलको अस्तिको हरियो क्यान्डलको माथि टुप्पामा हेर्नु होला, यसमा यो चार्ट यसको केही पनि हुँदैन। यसमा हेर्ने भनेको एउटै फर्मुला क्यान्डल हेर्ने, अर्को फर्मुला फिबोनाकी लाएर हेर्ने। अब फिबोनाकी लाउँदा पनि ठ्याक्कै त्यही आउँछ, तपाईँको 785-90तिरको रेन्ज त्यतातिर हेर्न सक्नुहुन्छ। एचआइडिसिएलपी त मस्त होल्ड गर्ने लङ टर्मको लागि। अब त्यसपछि अर्को के भन्नुभएको छ, हिमालयन ब्याङ्क एचबिएललाई अब अहिले होल्डै गर्दा ठिक हुन्छ, बिस्तारै आउँदैछ मुभमेन्ट। ब्याङ्कमा मुभमेन्ट आएपछि आइहाल्छ, 200सम्म आइहाल्छ। युपिसिएल, अब युपिसिएललाई तपाईँको जुन आज सेल आएको छ, ब्रेकआउट भएको थियो, ब्रेकआउट सफल भएन। अब भोलि तपाईँको हेर्नुहोस्, भोलि पनि यस्तै सेल आयो भनेदेखि प्रफिट बुक गर्दा ठिक हुन्छ। दुनोट पठाउनु भएको छ सर, दुनोट खाइदिनुहोस् भन्नुभयो, ए खाइदिनुहोस् भन्नुभयो, खुवाइदिनुहोस् भन्नुभयो, नवराज सरलाई भन्नुभयो क्या, नवराज सरसँग टन्नै होला होइन, एउटा दुनोट ड्याङ्गै पारिदिनुहोस् भन्नुभएको छ हाम्रो मन्त्र सरले।
चन्द्रगिरीको चाहिँ नयाँ न्युज आएर बढिरहेको छ नयाँ।
चन्द्रगिरीको यस्तो छ कि तपाईँको यो बढ्ने ठाउँमै छ कि एकदम चार्ट त्यसको राम्रै छ, यो ब्रेकआउट हुनुपर्ने जस्तो देखिन्छ चन्द्रगिरीमा। श्रीनगर एग्रिटेक त कतिपल्ट भन्ने हो, अघि नै 3-4 चोटि भनिसकेँ म। अलिखेर तपाईँको एक हजुर श्रीनगरको धेरै डिमान्ड आयो।
जान्छ।
श्रीनगर अब ठिक छ कि श्रीनगर तपाईँको भोलि हेर्नु न, मैले अघि नै भनिसकेँ, 3-4 चोटि भनिसकेँ। म अहिले 1 घन्टापछि भिडियो हालिदिन्छु, यो सकिने बित्तिकै हालिदिउँ होला, अनि भिडियो हेर्नु होला।
चार्ट सहितको भिडियो हालिदिन्छु। ओएमपिएल पनि तपाईँको यो सपोर्ट रेसिस्टेन्ट, यो रेसिस्टेन्टलाई ब्रेक गरेर यो अड्किएर बसेको छ, सपोर्टमा आएर फर्किँदैछ बिस्तारै, फेरि त्यहीँ पहिलाकै ठाउँमा 1320को एरियातिर फेरि गएर त्यहाँ अलिअलि सप्लाई आउला। त्यो ब्रेकआउट गऱ्यो भने मात्रै राम्रो हुन्छ। ल नम्रा सरलाई धेरै धेरै धन्यवाद, नम्रा सरले दुनोट दिनुभएकोमा। ल मेम्बरसिप सबैले लिनु होला है। अब मेम्बरसिपको 24 10 34 12 जनाले मेम्बरसिप लिनु त ठ्याक्कै पुग्छ। अनि 12 जनाले 23, 12 जनाले 144 जना हुनुहुन्छ, 12 जनाले मेम्बरसिप यो फ्यान क्लबको मेम्बरसिप लिनु त नयाँ हुनुहुन्छ भने नयाँ मेम्बरसिप लिनु, पुरानो हुनुहुन्छ भने तपाईँको रिन्यू गर्दाखेरि भइगयो। एउटा हट कोइन पठाउनु, 12 जनाले पठाउनु ठ्याक्कै पुग्छ। ल ट्याप ट्याप चाहिँ सबैले गरौँ है, कोइन नभएकोले तपाईँसँग 0 कोइन छ भने ट्याप ट्याप त गर्न मिलिहाल्छ, ट्याप ट्याप गर्नलाई कोइन चाहिँदैन। अब एनआरएम भन्नुभएको छ, अनि ट्याप ट्याप गर्दाखेरि तपाईँको फ्यान क्लबको यो वाचमा नम्बर आउँछ, फ्यान क्लबको मेम्बरसिप बढ्दै जान्छ। तपाईँले फ्यान क्लबको मेम्बरसिपमा 13 लेभलभन्दा माथि पुग्नुभयो भनेदेखि 13 लेभलपछि मैले चाहिँ लर्निङ ग्रुपमा राखिदिन्छु, त्यहाँ वाच लिस्टहरू पनि प्रोभाइड हुन्छ। तपाईँलाई पोर्टफोलियो म्यानेज गर्नलाई तपाईँ क्वेसनहरूको एन्सर तपाईँले लाइभ मार्केटमा पनि सोध्न सक्नुहुन्छ वाट्सएपमा। तपाईँको त्यो लेभल बढ्नको लागि तपाईँले ट्याप ट्याप गर्नु पऱ्यो, लाइभ सेयर गर्नु पऱ्यो। त्यहाँ वाच नम्बरमा आएको हुन्छ, तपाईँको वाच नम्बर आएको हुन्छ, त्यो नम्बरलाई क्लेम गर्दै गएपछि लेभल बढ्दै जान्छ। मेम्बरसिप लिनु होला। अनि एनआरएमको भन्नुभएको छ, एनआरएमको अहिले खासै त्यस्तो मुभमेन्ट छैन। अब यो सपोर्ट चाहिँ तपाईँको 406, 410तिर सपोर्ट छ, यताबाट बिस्तारै हेर्न सक्नुहुन्छ। Thank you, thank you very much. CLI भन्नुभएको छ, यो सिएलआईले सपोर्ट ब्रेक गरेको छ, आज ब्रेक गराएर राखेको छ। अब यसको 500तिर 500 ब्रेक गऱ्यो भने राम्रो हुन्छ। 500 लाई ब्रेक त गर्ने खोजेको छ। यसको सप्लाई चाहिँ 515देखि 525सम्म सप्लाई देखिन्छ। टिटिएल 790 वाक, 790को वाक छ भने वेट गर्नु न, वेट गर्नु, तल आयो भने तपाईँको अलिअलि हल्का एड गर्नु पनि मिल्छ। 70, 65, 70तिर राम्रै सपोर्ट देखिन्छ, मिडल ब्यान्डको सपोर्ट छ। एनएमआइसी अलिकति कुर्नु पर्ला, एनएमआइसीलाई अहिले मुभमेन्ट खासै छैन, तर एकदम यसको एकुमुलेसन भइरहेको जस्तो देखिन्छ हल्का। अलि अलि वेट गर्नुपर्छ यसलाई, अलि भोल्युमहरू छैन त्यति। Best stock for next week भन्नुभयो। अब नेक्स्ट विकको बेस्ट स्टक त अब त्यो यो विक सकेपछि हेर्नुपर्छ। एनएमआइसी, एसएआइएल, एसएल त आएको हाई गर्छ त, यो धेरैपल्ट भइसक्यो एसएल। मैले अघि नै भनिसकेँ कि यो तपाईँको यो जुन हरियो क्यान्डल छ, हिजोको हरियो क्यान्डल, त्यो हरियो क्यान्डल र त्योभन्दा अस्तिको हरियो क्यान्डलको माथि भनेको तपाईँको 785देखि 90तिर हेर्नु भनेर मैले 3-4 चोटि भनिसकेँ, भिडियोमा हेर्नु होला है। एनआरआइसी न्यू बाई, एनआरआइसी न्यू बाईको लागि भन्नुभएको छ। अब यसमा तपाईँको एक किसिमको रिस्क लिँदाखेरि यहाँबाट यसको सपोर्ट हेरौँ है, सपोर्ट छ, सपोर्ट ब्रेक गर्न खोजेको छ, तलको 1200 चान्चुनको 1230तिर त्यतातिर हेर्नु न। तर यस्तो स्क्रिप्टहरूमा, यो हाई प्राइस भएको स्क्रिप्टहरूमा चाहिँ यो एभरेजभन्दा पनि स्टप लस चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है। स्टप लस नगरिकन चाहिँ, नराखिकन चाहिँ नलिनु होला। सेलमा किन चाँडै सेल आएको? सेलमा यस्तो होला, तपाईँको मार्केटको प्रभाव पऱ्यो होला नि त, मार्केट तपाईँको अलिकति भोल्युम कम छ, अनि अब के हुने हो के हुने हो भनेर डराएर बेच्यो होला नि मान्छेले। एनआरआइसी एसएमजेसी भन्नुभयो, एसएमजेसीमा आज अलिकति सेल आएको छ। यसको सपोर्ट तपाईँको जुन यो 500को सपोर्ट छ, यो सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ अलिकति वेट गर्नु होला, 590 490तिर पनि आउनु सक्छ। त्यता आयो भनेदेखि त्यहाँबाट एड गर्ने यो राम्रो राम्रो सपोर्ट छ त्यतातिर। के गरी ब्रेक भयो भने, ब्रेक भएन भने यही एरियामा तपाईँले एड गर्न सक्नुहुन्छ विथ स्टप लस। अनि यसको तपाईँको टार्गेट भनेको चाहिँ तपाईँको त्यही 535देखि 40सम्मको फर्स्ट टार्गेट हुन्छ। ल मेम्बरसिप लिँदै जानु होला। अब 7जनाले मेम्बरसिप लिनुभयो भने ठ्याक्क मेम्बरसिप टार्गेट पनि पुग्छ। अनि ट्याप ट्याप पनि अलिकति स्पिड बढाउनु ट्याप ट्यापको। निफ्रालाई अलिकति वेट गर्नु पर्ला, अलिक तल आउँछ कि 60-65सम्म आउनु सक्छ आयो भने, तर लङ टर्मको लागि ठिक छ निफ्रा पनि। 18 लेभल पुग्नु भएछ, बधाई छ बुद्धि बोस सरलाई। मिस्टर खनाल लेभल 4 पुग्नु भएको छ, बधाई छ। यो जो जसले हजुरहरूले त्यो फ्यान क्लबको मेम्बरसिप लिनुभएको हुन्छ नि, तपाईँहरूको त्यो कमेन्ट गर्दाखेरि नि नम्बर आउँछ, अनि तपाईँको सेयर गर्दाखेरि नि नम्बर आउँछ, ट्याप ट्याप गर्दाखेरि नम्बर आउँछ। त्यो नम्बरलाई तपाईँले वाच, त्यो वाचमा आउँछ नम्बर, त्यो नम्बरलाई चाहिँ क्लेम गर्नुपर्छ है। क्लेम गरेपछि लेभल बढ्छ, क्लेम गरेन भने तपाईँको लेभल बढ्दैन। अनि गेस्टमा भएको गेस्टहरूलाई पनि फलो गर्नुहोस् न, फलो गर्नुहोस्, त्यसपछि नम्बर उहाँहरूको बढ्छ। अनि गेस्टमा भएको जो हुनुहुन्छ उहाँ तपाईँहरूले पनि फलो ब्याक दिनुहोस्। अनि तलबाट तपाईँको आउँदाखेरि तल जो जो भ्युवर हुनुहुन्छ तपाईँहरू, अनि फेरि माथि आउँदाखेरि तपाईँहरूको पनि नम्बर बढ्छ। त्यो फलोवर बढ्यो भने त्यसको पनि फाइदाहरू, आफ्नै फाइदाहरू छ। अब 5जनाले मेम्बरसिप लिन्छ, ठ्याक्कै अनि मेम्बरसिप टार्गेट पुग्छ। झापा भन्नुभयो, झापा आज ठ्याक्क सप्लाईमा गएर सप्लाई आएछ।
यसले लगभग यो त त्यो क्यान्डल त लगभग खाइसक्यो। अब यसको आउने भनेको 1190 सम्मको सम्भावना देखिन्छ। यदि यहाँ आयो भने यहाँबाट फर्किनुपर्छ। यता हेर्नु होला। अब यस्तो यो एकदम हाई प्राइसमा भएको स्क्रिप्टहरूमा चाहिँ तपाईँहरूले यो चाहिँ हाई रिस्कमा लिने हो है। यसको चार्टहरू हेरेर चार्ट मिल्दैन खासै, यो क्यान्डल हेरेर एउटा चाहिँ हामीले यो लेभलमा यति यति चाहिँ खरिद भएको छ, यति पब्लिक सेयर यति छ, अनि त्यसै एउटा चाहिँ अनुमान गरेर यो क्यान्डल हेरेर लिने हो। यसमा चाहिँ तपाईँको रिस्क एकदम हाई हुन्छ। जसरी तपाईँलाई माथि जाने जति सम्भावना छ तल आउने पनि त्यति नै सम्भावना हुन्छ। त्यही भएर रिस्क म्यानेज गरेर मात्रै काम गर्नु होला। रिस्क म्यानेज गर्ने भनेको तपाईँले यति पर्सेन्ट मेरो यति रुपियाँ लस भयो भने म बाहिर निस्किन्छु, मलाई अरू केही थाहा छैन, म बाहिर म यति घाटा खानलाई म तयार छु भनेपछि मात्रै तपाईँले यस्तो ट्रेडहरू लिनुपर्छ। बुङ्गल 550, ढेल 550तिर कुर्दा होला त फेरि भन्नुभयो। अब कुर्दा त भइहाल्छ नि आयो भने। एलबिबिएल के भन्नुहोस्, एलबिबिएल 475को वाक छ। एलबिबिएल 475को वाक छ भन्दाखेरि एलबिबिएलको त राम्रो बनेको छ। ठिक छ, वेट गर्नु न। यसको सप्लाई चाहिँ त्यहीँ तपाईँले भनेको ठाउँतिर फेरि सप्लाई आउनु रहेछ। तपाईँकै वाक भएकोतिर सप्लाई छ। अब त्यहाँ ब्रेकआउट गर्नु पनि सक्छ, भोलुम आयो भने, भोलुम आएन भने अलिकति त्यहाँनिर साइडवेज हुन्छ, अलिकति टाइम लाग्छ। यो विकास ब्याङ्क चलेको बेला चलिहाल्छ। सिकेएचएल ल कसले राख्नुभयो बक्स, कसले राखिदिनु भयो है? ट्रेजर बक्स हरि सरले राखिदिनु। ल हरि सरलाई धेरै धेरै धन्यवाद। र यता हरि सरलाई सबैले फलो गर्नुहोस्। हरिप्रसाद भनेको छ यता 30 नम्बर 32 नम्बर सबैले फलो गर्नुहोस्। र उहाँले तपाईँहरूलाई यहाँ राखिदिनु भएको छ, बक्स राखिदिनु भएको छ, त्यहाँ 50 पोइन्ट छ, त्यो तपाईँको 30 जनालाई पर्छ। अब कोहीलाई दुईवटा पनि पर्न सक्छ। ठ्याक्क तपाईँको त्यो बक्स चाहिँ 15 सेकेन्डतिर हुँदाखेरि ट्याप ट्याप गर्न थाल्नुहोस्, अहिले खोलेर राख्नुहोस् ठ्याक्क, अनि फास्ट जसको हुन्छ त्यसलाई परिहाल्छ। र हरि सरलाई सबैले फलो गर्नुहोस्। उहाँले चाहिँ तपाईँहरूलाई जिरो कोइन भएको मान्छेहरूलाई पनि मेम्बरसिप हुनको लागि मौका प्रदान गर्नुभएको छ। तपाईँहरूसँग कोइन जिरो छ भने त्यो ट्याप ट्याप गरेर कोइन लिनुहोस् अनि मेम्बरसिप लिनुहोस् फ्यान क्लबको। अब मेम्बरसिप लिएपछि के के फाइदा हुन्छ त्यो मैले भनिहालेँ तपाईँहरूलाई अघि नै। सिकेएचएल अहिले होल्ड पोजिसनमा ब्रेकआउट गर्ने सङ्केत, लङ टर्ममा गुड रिटर्न हो, लङ टर्ममा गुड रिटर्न हुन्छ। दोर्दी 260तिर मात्र खेलाइरहेको छ, अलिकति टाइम लाग्छ दोर्दीलाई, अब त्यहाँ एकुमुलेट भइरहेछ। जोशी भन्नुभएको छ, जोशी पनि अलि वेट गर्ने, 10 रुपियाँ जति तल हेर्नु न। एमएचएलको कस्तो छ बढ्ने भन्नुहुन्छ। एमएचएललाई अलि वेट गर्नु पर्यो। अब सेल आएर छ आज, सपोर्टमा लगभग सपोर्टकै नजिक आएछ, अहिले सपोर्टबाट फर्किन पनि सक्छ। टिपिसीको रेस्टमा हुनुहुन्छ। टिपिसी त बढिरहेछ होइन र, अब टिपिसी बढिरहेछ। अब यो बढिरहेको बेला अहिले बाई गर्ने होइन, बाई गर्ने अलिक तल हो, 15 रुपियाँ जति तल। सिएचएल ल सबैले ट्याप ट्याप गर्नु त, सिप्रा म्यामले ट्याप ट्याप भनेर लेख्नु भएको छ। ल सिएचएल छ्याम्दी हाइड्रो, यसलाई पनि वेटै गर्नु पर्यो। यसलाई पनि तपाईँको अहिलेको प्राइसबाट 20 रुपियाँ जति तल हेर्नु न। एसियन लाइफ ALICL आज सेल भइहाल्छ यो पनि। यो बिस्तारै जाला, लाइफ इन्सुरेन्स बिस्तारै जान्छ। आज अलि सेल आएछ। ल कोइन कलेक्ट गरौँ सबैले, गइ त हाल्यो, को कोले पाउनुभयो। ल मेम्बरसिप फटाफट लिउँ त, को कोले कोइन पाउनुभयो। धेरैले पाउनुभयो होला नि, 50वटा राख्नु भएको रहेछ। ल मेम्बरसिप नभएकोले मेम्बरसिप लिनु होला, जसले मेम्बर हानिसक्नु भएको छ उहाँहरूले फुल हाल्दा पनि हुन्छ। अर्को कुनै पपुलर हान्नु न, अझ फुलभन्दा पनि पपुलर हान्यो भने राम्रो हुन्छ। मेम्बरसिप जसले लिइसक्नु भएको छ तपाईँहरूले चाहिँ पपुलर हान्नु, मेम्बरसिप नलिएकोले मेम्बरसिप लिनु होला। त्यो पपुलर भोट भन्ने हुन्छ क्या, त्यो पपुलर एक कोइन मात्र लाग्छ जम्मा, तपाईँहरू एक कोइन पऱ्यो त्यो पपुलर हान्नु, ठ्याक्क त्यसले भ्युवरहरू एट्र्याक्सन हुन्छ। नारायण प्रसाद बगाले 20 मेम्बर पुग्नु भएछ, ल बधाई छ, thank you very much. ल मेम्बरसिपको टार्गेट पनि पुग्यो। ल मेम्बरसिप फटाफट लिँदै जाउँ। ल लर्न एन्ड अर्न आउनुभयो, पुरा फायर बालेर। ल आउनुहोस् आउनुहोस्, माथि आउनुहोस् लर्न सर।
हेलो हेलो एभ्रिवान, कस्तो भयो आज ट्रेडिङ डे?
हेलो, पुरा आगो बालेर आउनुभएको त आज त,
हजुर, ए आगो बाल्दै राति राति भएर चिसो चिसो।
आगो बालेर आउनु भएको, चिसो भएर आगो बाले। ठिक छ ठिक छ,
अनि कस्तो भयो तपाईँहरूको आजको ट्रेडिङ डे?
ए गजब भयो नि।
गजब हुनै पऱ्यो नि। के के गर्नुभयो सबैजनाले?
ल को कोले के के गर्नुभयो भनौँ त भटाभट।
भनौँ भनौँ, जो बोल्नु भयो नि हुन्छ।
सर नमस्ते।
हजुर नमस्ते। हजुर
हामी हेर्नै बस्ने।
त्यो टिएसइएल सकिन्छ सर, यसको के छ अवस्था
कुन भन्नुभयो म्याडम?
भन्नुभएको।
टिएसइएल धर्मको
ल भनिदिनु त सर। ल
अनि किन्नुपर्ने अवस्था केही पनि देखिन, किन्नुपर्ने अवस्था केही पनि छैन।
क्वेसनमा।
बेच्ने चाहिँ हेर्नु माथि गएको छ नि, अब किन्ने अवस्था चाहिँ छैन।
प्रहलाद मण्डल
अरू
TWA। ल भट्टाभट सोध्नुहोस् है। ल लर्न सर आउनुभएको छ, भट्टाभट सोध्नुहोस्। ल लर्न सर UMHL भन्नुभएको छ एकजना।
युएमएचएल चाहिँ एकदम, युएमएचएल चाहिँ एकदमै अपरेटरको स्टक हो यो चाहिँ है। अब यो 65 नम्बर ब्रोकरले किने किने लगभग 27 लाखभन्दा माथि 30 लाख कति छ यसको नेट होल्डिङ। तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने सेलिङ चाहिँ आएको छैन, सेलिङ देखिएको छैन। अर्को ब्रोकरबाट पनि सेलिङहरू केही पनि देखिएको छैन। यो चाहिँ एकुमुलेट गर्दैछ है। यसको 5% 10% बोनस आउने कुरा पनि छ, त्यसको अर्को राइटको कुरा पनि छ। त्यसको मतलब गएर किनिहाल्ने भनेको होइन, हेर्नै पर्छ, किन्ने जोनमा चाहिँ छैन। त्यो अपरेटर स्टक हो, तर हाम्रो रिस्क रिवार्डको बात मिल्दैन। एकचोटि चाहिँ प्राइसको म्यानिपुलेसन हुनुपर्छ, अनि बल्ल किन्न मजा आउँछ कि। अहिले किन्यो भने फोकटमा पैसा होल्ड भइदिन्छ, युज गर्न मिल्दैन। त्यो भएर भने अर्को केही होइन है। अनि ओभरअल यो मार्केटको सिनारियो जुन भएको थियो आज है, आज भोल्युम पनि छैन, डिलर स्टकहरूमा अरू अरू स्टकहरूमा आयो है। जस्तो एनजिपिएलमा आयो, त्यसपछि कुनमा आयो, त्यसपछि कुनमा आएछ अहिले भोल्युमहरू खतरा खतरा देखिएको जस्तो लागेको थियो। यस मार्केटमा लास्टमा ताने मात्रै हो है, सामान्य डेली लास्टमा तान्ने बानी छ होइन। के के स्टकहरू सर्किट लगाउनु पर्ने हुन्छ। अनि टप भोल्युमहरूको एनजिपिएल भइहाल्यो, युपिसिएल होइन, त्यसपछि टिटिसिएल, टिटिसीहरू मात्रै थियो है यसको टप भोल्युमहरू आएको। लाख लाख 4,21,000 एनजिपिएलै भइहाल्यो। त्यसपछि सेल छ है, एसआइएल सेल भइहाल्यो।
NTPC, UPCL, JC अनि एसडिएलआइसी लास्ट यस्तो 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 स्टकको मात्रै आएको छ है आजको चाहिँ भोल्युमहरू। जुन तरिकाको क्यान्डल फेरि आज बनायो, यो रिभर्सलको सिग्नल बनाएको हो है। हामीले चाहिँ भोलि पर्सि नै हिजो भनेअनुसार चाहिँ आज मार्केट घट्न पर्ने थियो, घट्न चाहिँ घटेको थियो है। अलिकति चाहिँ तान्न चाहिँ तान्यो है लास्टमा चाहिँ। अबको सिनारियो के हुनु पऱ्यो भन्दाखेरि हाम्रो जबसम्म तपाईँको 2620भन्दा माथि ब्रेकआउट, 25भन्दा माथि ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी रेन्जिङ मान्छौँ है। यो लास्टमा तानेको मात्रै हो, तपाईँहरू लास्टको एक मिनटमा गएर हेर्न सक्नुहुन्छ। तपाईँ अलमोस्ट मार्केट ब्रेकडाउन भइसकेको थियो है। यो 2 मिनट 3 मिनटको रिक्लेम मात्रै लिएको है मार्केटले चाहिँ। हामी कन्टिन्यू सर्ट टाइम फ्रेम अनुसार चाहिँ हामी कन्टिन्यू बेरिस ट्रेन्डमा चलिरहेछौँ है। सर्ट टाइम फ्रेममा चाहिँ अनि अलिकति तपाईँको विकली टाइम फ्रेममा हेर्छौँ भने हामी साइडवेज फेजमा छौँ। लङ्गर टाइम फ्रेममा हामी मन्थली बेसिसमा हेर्छौँ भने हामी बुलिसमा छौँ है। किन भन्दा अहिले चाहिँ तपाईँको 3 दिनको 3D को क्यान्डल हेर्छौँ भने नन स्टप फलिङ छ। हामी करेन्टली एकदम सपोर्ट स्ट्रङ कहाँनिर देख्छौँ भन्दाखेरि फर्किनुपर्ने जोन भनेको त्यो 2575को नियरमा चाहिँ स्ट्रङली अप चाहिँ हुन्छ, त्यहाँबाट चाहिँ बाई साइड पनि क्रिएट हुन्छ है। हिजो पनि त्यही भन्यो है। ए 2620भन्दा माथि बस्यो भने एकदम बेस्ट नै भइहाल्यो होइन। सस्टेन हुनु पऱ्यो कि तपाईँको त्यो भोल्युम साइज भएर कामै छैन, भोल्युम सहित उडाउनु पऱ्यो। दुई तिनवटा स्टक पड्काइदियो भने त पुरा इन्डेक्सै घुमिहाल्यो नि। त्यो लास्टमा भएकै त्यही हो, अलमोस्ट तपाईँको ब्रेकडाउन भइसकेको छ। यो ठिक छ, हामी टेक्निकली हेर्छौँ भने अहिलेसम्म ब्रेकडाउन गरेको छैन। साइकोलोजिकल पोइन्टमा 2600 बिलो अहिलेसम्म आएको छैन, ठिकठाकै छ है त। हामी लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्समा चाहिँ लगभग एउटा साइकोलोजिकल पोइन्ट चाहिँ तपाईँको 13,100को पोइन्ट वरिपरि थियो, त्यहाँबाट रिभर्सल लिएर माइनर टार्गेटहरू हिट भएर झरेको छ है। आवरली बेसिसको टाइम फ्रेम अनुसार चाहिँ 1360देखिबाट 1350को जोनमा एउटा फर्स्ट टार्गेट थियो, त्यो हिट भएर चाहिँ आज फल भएको छ। चाहिँ रिजनहरू के के हुनसक्छ भन्दाखेरि आरएमएलआई झरेको छ होइन। त्यसपछि आइएलआई जुन हिजोको एमकेटी अप्सनमा आएको थियो त्यसको आज सामान्य गिरावटहरू आएको छ है। जिएमएलआई अब हेर्नै पर्ने कुरो भएन। एलआइसिएन पनि यसको पनि कमाल छ है झर्न सक्नेको कारणहरू। र हामी मिड टर्मको लागि चाहिँ हेर्छौँ भने लाइफ इन्सुरेन्स नै बेस्ट छ है। अलिकति रिस्क रिवार्ड अनि यो टाइम फ्रेम चाहिँ अलिकति फेभरेबल नहोला। डेभलपमेन्ट ब्याङ्कमा पनि बाई साइड चाहिँ क्रिएट चाहिँ भइरहेको छ है। यहाँ जोनमा बाई साइड क्रिएट भइरहेको छ। अलिकति स्ट्रङ जोन भनेको चाहिँ हाम्रो ठ्याक्कै कति हुन्छ भन्दाखेरि 5300 बिलोदेखिबाट लिएर 5226सम्म त्यो जोन चाहिँ एकदम स्ट्रङ जोन हो। त्यो जोन चाहिँ ब्रेकडाउन चाहिँ हुँदैन है। किन हुँदैन भन्नुहुन्छ भने त्यो जोनमा तल डेभलपमेन्ट ब्याङ्क तल आउनु र कतिपय स्टकहरू सबै डिमान्ड आउनुमा डिमान्ड एरिया पनि आइपुग्छ र इन्स्टिट्युसनल सबैले त्यहाँ गएर प्लेसमेन्ट गर्छ, किन्छन् त्यहाँ गएर अनि क्यान्डल बन्छ, त्यही भएर है। कसैलाई धेरै किता चाहिरहेको छ कुनै कुनै स्टकहरू मेनिपुलेट गरेर, नभए चाहिँ त्यो जोन चाहिँ एकदमै स्ट्रङ पावरफुल जोन नै हो। अब आउने स्विङ आउन सक्ने चान्सेस भनेको माइक्रो फाइनेन्समा छ है। अब एउटा लेभलमा आउँदैछ जुन कि अलिकति बाउन्स ब्याक चाहिँ दिएको। तपाईँहरूले 4848देखिबाट लिएर 4790सम्म त्यो जोनमा चाहिँ पार्सियली इन्ट्री गर्न मिल्छ, अथवा त्यहाँ गएर केही रिभर्सल सिग्नल जस्तै bullish candle, hammer candle volume सहित आयो भने चाहिँ त्यो डेको क्यान्डलको स्टप लस लगाएर चाहिँ स्टकहरूमा इन्ट्री गर्न मिल्छ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज रिभर्सलको सिग्नल बनेको छ, फर्किनु पर्ने सिग्नल हो। जुन चाहिँ बटममा बन्छ त्यो रिभर्सल सिग्नल फर्किनु भइहाल्यो, जुन चाहिँ टपमा बन्छ त्यो पनि रिभर्सल सिग्नलको मिनिङ माथि झर्ने कि तल झर्ने है। कुरो चाहिँ एकदम क्लियरली बुझ्नु होला। आज चाहिँ इन्डिसियन टाइपको क्यान्डल बनेको छ, डोजी क्यान्डल बनेको छ है। बाइङ सेलिङको प्रेसर बराबरी नै छ। 102को वरिपरिबाट चाहिँ अलिकति सामान्य पुलब्याकहरू लिएको छ है। जस्तै तपाईँहरू अलिकति डिमान्ड क्रिएट चाहिँ यत्रो यत्रो क्यान्डल भएर चाहिँ हाफे छ है, हाफे किन्न मिल्छ। स्टप लस 888 हो है, अहिले कहिले पनि भनेको थियो है, ठ्याक्कै त्यही नै स्टप लस 888को स्टप लस।
फर्स्ट टार्गेट भनेको 940देखि 950, 955भन्दा माथि बस्यो भने चाहिँ लगभग हामी 1010देखि 20सम्म एरियातसम्म चाहिँ पुग्छौँ। अब एनआरएन पनि फर्केको छ है। आज जसले बाई गर्नुभयो उहाँहरूको लागि स्टप लस चाहिँ 1345 नै हो, जति भनेको थियो त्यति नै हो है। धन्न आज ब्रेकडाउन भएन होइन, ठिक छ। आज जुन सिग्नल बनेको छ सर्ट टाइमको लागि मात्रै हो, प्राइस महँगो हुन्छ तर हाम्रो रिस्क रिवार्ड पनि मिल्ने भएको भएर यो स्टक चाहिँ सुटेबल देखिन्छ एनआरएन। अब भोलि ब्रेकडाउन भइदियो भने हामी सुरुवात खातामा आउँछ, आइतबार फालिदिन्छ। अहिलेसम्म चाहिँ त्यस्तो सिनारी देखिएको छैन। र 2000मा किन्ने मान्छेहरूले पनि यो लेभलमा आएर मरे पनि बेच्दैन है, किनभने त्यत्रो घाटा त कसले सहन सक्छ किन्नेहरूले। त्यो पनि साइकोलोजिकल पार्टहरू भयो यो है। किन्नेहरूले चाहिँ 1345को स्टप लस हुन्छ है। स्टप लस एकदम स्ट्रिक्टली फलोअप गर्नु पऱ्यो ट्रेडर हो भने। ट्रेडर भए पनि इन्भेस्टर भए पनि यो लेभलमा किन्ने भनेको ट्रेडरले मात्रै हो, महँगो किन्ने, स्टप लस राख्ने, बेच्ने, निस्किहाल्ने हो स्टप लस हिट हुने बित्तिकै। हामीसँग त ह्युज पैसा हुँदैन, लिमिटेड क्यासहरू हुन्छ, हो यसलाई नि युटिलाइज गर्ने हो। रिक्सको पार्ट दिएको छ, रिक्सको पार्टलाई चाहिँ हेरेर बाई सेल डिसिसन लिनुपर्ने हुन्छ है। र टार्गेट भनेको नर्मल्ली तपाईँको 2450को एरिया जान्छ, 50 रुपियाँ खान सकिन्छ। 50देखिबाट चाल पऱ्यो भने एक दिनको क्यान्डलमा 1500 पुऱ्याइन्छ। अब यो त अपरेटरको स्टक छ, अपरेटर पछिको स्टक हो, त्यही भएर चाहिँ भनेको है। त्यति हो फन्डा चाहिँ। अब एचआइडिसिएल भनेको लङ के अरे यो लामो समयको लागि हो, अहिले किन्ने भए पनि मिल्छ, साइडवेज छ, एकुमुलेसन कम्प्लिट भएको छैन है। एचआइडिसिएल पी किने पनि, एचआइडिसिएल किने पनि 5 रुपियाँ चाहिँ क्यास खान पाउनुहुन्छ, त्यही हो फन्डा। सिआइटी लङ्गर टाइम फ्रेमको लागि ठिक छ, नर्मली तपाईँहरूले 2000 गरेर बेच्न पाउनुहुन्छ, 200सम्मलाई चाहिँ बेच्न पाउन सक्नुहुन्छ। र नन लाइफ इन्सुरेन्स चाहिँ एकदम साइडवेज बसेको छ, त्यो एउटा राम्रो पार्ट भइहाल्यो। साइडवेज किन बस्छ भन्दाखेरि यो जोनमा चाहिँ इन्स्टिट्युसनल म्युचुअल फन्डहरूले चाहिँ एकदम किनिरहेको हुन्छ है। इन्स्टिट्युसनल भनौँ अथवा तपाईँको कुनै खेलाडीहरूको, खेलाडी भनेको ब्रोकरै भनौँ सिधै होइन, हो यस्तोहरूले चाहिँ किनिरहेको हुन्छ नि। तर एउटै एकाउन्टबाट बाई हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्टबाट डिफ्रेन्ट डिफ्रेन्ट टिएमएसबाट बाई भइरहेको हुन्छ, थाहा नै हुँदैन। कतिपयले याद गर्नुभयो होला, सबै ब्रेकआउट भएपछि माथि गएपछि मात्रै देखिन्छ नि ब्रोकरले लाख लाख किता किन्यो भने, त्यो चाहिँ दिमाग घुमाएको हो कि त्यतै गइरहेको छ। प्राइस म्यानिपुलेसन हुँदै जानु, डिस्ट्रिब्युसन हुँदै जानु, सँगसँगै हुँदै हुँदै जाने हो सँगसँगै। कहिले काहीँ प्लान चेन्ज भयो भने त्यसलाई पनि अलिकति तानेर माथि पुऱ्याइन्छन्, अरू अरूले पाँच पाँच खेल्दै खेल्दै त्यो भइरहेको हुन्छ, गेमहरू हुन्छ। ओभरअल रन लाइफ भनेको चाहिँ अहिलेको जोनमा चाहिँ एकदम हाइली एकुमुलेसन गर्न मिल्छ स्टक हेरेर। फाइनेन्समा चाहिँ हामी हेर्छौँ भने साइडवेज जोनमा छ अहिलेसम्म। क्लियर ब्रेकआउट हाम्रो भनेको 2450भन्दा माथि बस्यो भने बल्ल क्लियर सिग्नल भेट्छौँ ट्रेडरले। 2450 ब्रेकआउट हुने बित्तिकै हाम्रो त्यहाँ लगभग भोल्युमहरू चाहिँ राम्रै भेट्छौँ है। आधी अर्बको जति 50 करोडको भन्दा माथि भोल्युमहरू चाहिँ हामीले त्यहाँ देख्न पाउँछौँ। ओभरअलमा चाहिँ त्यही होल्ड नै भइहाल्यो है। मन्जुश्री फाइनेन्स चाहिँ यो चाहिँ अपरेटर स्टक हो, खेलाडीको स्टक हो, त्यही भएर यो तान्दै तान्दै लगेको हो। हामीले कुनै पनि फाइनेन्स किन्दाखेरि मानौँ अब एकदम बेस बनाएको हो नि त, यो तलमाथि तलमाथि रेन्जिङमा बनाएको हो नि त। यो स्टक 550 560देखिबाट लिएर फेरि 500 616सम्म हो। त्यो 606 र 16लाई के गर्यो, ब्रेकआउट गर्यो। ब्रेकआउट गर्ने बित्तिकै के कसको इन्ट्री हुन्छ, ट्रेडरकै इन्ट्री हुन्छ हो। अब इन्ट्री गर्दाखेरि कहाँ पऱ्यो भन्दाखेरि 620, अब उनीहरू प्रफिटमै छ। जसले किने उसको खातामा त आइसक्यो, उसले जतिखेर फाल्न सक्छ। अब भोलि त टार्गेट हिट हुन्छ। 670देखि 680को जोनमा यसको एमएफआइएलको टार्गेट छ, भोलि झर्छ एमएफआइएल है, ड्याममै झर्छ भोलि, प्रफिट बुकिङ एकदम आउँछ है। किनभने ट्रेडर इन्ट्री भइसक्यो नि त, ट्रेडरको ब्रेकआउट भयो, ट्रेडर इन्ट्री गर्यो, 620भन्दा माथि किनेकै छन् ट्रेडरले, हामीले पनि किने हो, नकिने होइन। टार्गेट हिट हुने बित्तिकै कि त माथि 680भन्दा माथि किन्ने बायस हुनु पऱ्यो, त्यतिको पोटेन्सियल भएको पावर हुनु पऱ्यो, पैसा हुनु पऱ्यो। त्यो छैन चाहिँ भोलि चाहिँ लगभग झर्ने चान्सेस बढी छ है। त्यही भएर पार्सियली बुकिङ गर्ने बानी चाहिँ गर्नु होला है। भोलि प्रफिट बुकिङ आउँछ एमएफआइएलमा, माथितिर गएर माथि नकिन्नु, यो चाहिँ वार्निङ हो एमएफआइएलको। हाइड्रो पावर साइडवेज जोनमै छ है। अब यो चल्ने भनेको सबै अहिले लो क्यापहरूमा चाहिँ चलिरहेको हो है। 1.5 महिना भनेको स्टकहरू सब अहिले यतिखेर चलिरहेको छ, कतिको स्टकहरूको टार्गेट हिट पनि भइसकेको छ है।
अब कुनै पनि यो लो क्यापहरू किन्ने जोनमा कुनै पनि छैन। जस्तै 3 स्टार पनि बेसको ब्रेकआउट भएपछि पड्केको छ है, बेसको ब्रेकआउट भएपछि पड्केको छ, ठिकै छ। अब यो खातामा आएपछि हेरौँ है, खातामा आएको छैन, भोलितिर आउँछ, सन्डे फाल्दा ठिक्क आउँछ। कुर्ने होइन कि यस्तो बेस बनाएको स्टकहरू अपरेटर के अरे लो क्यापहरू बेच्न सकिँदैन। त्यो भने जस्तो सहिलो छैन, यतिमा बेचौँला उसले भने जस्तो सहिलो छैन। 3 दिनको गेम, 3 दिनको नभने धेरै दिन त होल्ड त होल्ड नै भइहाल्यो, तपाईँहरूलाई पनि होल्ड नै भइहाल्यो। अब हामीले तपाईँले 660को स्टप लस दिएको थियौँ 3 स्टार लो क्याप स्टकहरू, अब ब्रेक भइसकेको छ है। अब हिजो पनि बढ्यो, आज पनि बढ्यो। अब हाम्रो खातामा पनि अब भोलितिर आइपुग्छ होइन। कसले पहिला पहिला किन्नेहरू उहाँहरूले पनि बेच्न पाउनुहुन्छ भोलितिर है। सेलिङ आउँछ है, 800 वरिपरि गयो भने मजासँग बुकिङ गर्नु होला है, मजासँग नबिर्सिनु होला। यति पुरानो व्याकहरू 3 स्टारको रहेछ भने उहाँहरूले पनि बेच्नु होला है। माथिमा टुप्पोमा किन्नेहरू 1000-1200मा स्टकमा किन्नेहरू पनि उहाँहरूले पनि बेच्नु होला एक लेभलको। अनि यही स्टकलाई तल झरेपछि बल्ल किन्नु होला, माथि किन्नेहरू पनि कुरा भने टुप्पो टुप्पो बाईहरूको पनि बेच्न मिल्छ भोलि। यही हो है फन्डा चाहिँ। अब स्टकहरू हेरौँ, सिएलआई चाहिँ यो न्युज आएको भएर बढ्यो हो एकचोटि। यसको बोनसहरू सबै पच्छ है, पच्न चाहिँ मजासँग पच्छ। कति पर्सेन्ट दिएको हो साथीहरू? जति पर्सेन्ट दियो भने पच्न चाहिँ मजासँग पच्छ है, ढुक्कले पच्छ। तर आज चाहिँ अब बेच्यो होला सायद आज हेरौँ न। नर्मली बाइसेल रहेछ, ठिक रहेछ। सिएलआई मजासँग पच्छ है। यदि अरू स्टक लाइफ इन्सुरेन्स किन्नु भएको छ भने यसको बोनस मजासँग पच्छ है, ढुक्क हो। एचआरएल 800 भन्दा बिलो आयो भने किन्ने हो, नडराइकन किन्ने हो। हिजो यही त कुरा भएको छ कि 700 800 भयो, 800देखिबाट हामीले 780को बिचमा किन्न सक्छौँ। स्टप लस भनेको 600 760को बिलो। त्यही हो फन्डा। फेरि गएर तपाईँहरूले मजासँग बेच्न पाउनुहुन्छ ढुक्कले। छैन एचआरएलमा गेम त्यस्तो त्यो प्यानिक टाइपको हुँदैन, इजी गेम हो कि एचआरएलमा। जोशी त त्यही हो, 300 भन्दा बिलो 280सम्म पायो भने ठिक हो भने हेर्दै आउन। आज खेलाडीले म निस्किहालेँ भने जस्तो कुरा त्यो सुनाउँदै सुना हो है। 280तिर 290तिर पायो भने बेस्ट बाई हो है जोशी। फेरि 330सम्म जान्छ यो स्टक चाहिँ, छोटो मिठो हो। केएसबिपिएल राम्रो छ सेटअप। तपाईँले मिनिमम यो केएसबिपिएल, जेबिपिएल, एमएलपिएल, त्यसपछि साङ्गा, यो सबै डेभलपमेन्ट ब्याङ्कहरू जुन चाहिँ तपाईँको 450 बिलोको लेभलमा छ नि, 430 भन्दा बिलो, 400, 380 हो, यस्तो स्टकहरू सबै यो 100 रुपियाँ नखाइकन नबेच्नु कि यस्तो स्टकहरू। क्यासहरू बोनसहरू सब पच्छ, मजासँग पच्छ त्यो स्टकहरू त। हामीले त्यही हामीले कुनै कुनै 6 महिनालाई छोडिदिन्छ है, रिटर्न दिन्छ। कुनै बेलामा पैसा पुगेन भने ब्यालेन्सिङ ल्याउने आफ्नो ठाउँमा छ, नभए चाहिँ किन्ने मजासँग छोडिदिने, इजिली दिन्छ। 100 पोइन्ट चाहिँ इजी हो। अहिलेको 428मा किन्नु भए पनि 530मा त इजिली फालाफाल मजासँग बेच्न पाउनुहुन्छ ढुक्कले। हो स्क्रिनसट मैले बोलेको रेकर्ड गरेर राख्नु। वान वे मार्केट हो, टेन्सन छैन। माथि किन्नलाई त टेन्सन हुन्छ, उसको साउ कतिखेर आउला भनेर त्यो बेग्लै पाएको अर्कै तह भयो है। सागरमा सेलिङ भन्नुभएको छ, सागरमा सेलिङ त आइहाल्छ नि। सागर चाहिँ किन्ने हो तर जोनमा चाहिँ आएको छैन। हामीले के कुरा गरेको थियौँ भन्दाखेरि, यदि के कुरा गरेको थियौँ हिजोको दिन, यदि तपाईँको 7 डिसेम्बरको क्यान्डलको जसले किन्यो नि त्यहाँ भोलिमा चाहिँ 2,31,000 हो, त्यसको सेलिङ आज आएन भने चाहिँ त्यो राम्रो मानिन्थ्यो। आज बुलिस क्यान्डल बन्दै भयो, इन्ट्री गर्न मिल्थ्यो है आज चाहिँ। तर के भयो, सिग्नल राम्रो भएन। लास्ट आवरमा मानौँ न 1300 के अरे 1880-90तिर क्लोजिङ आज गर्दै भयो, आज रिस्क लिन मिल्थ्यो, नमिल्ने होइन, आज रिस्क लिन मिल्थ्यो। तर के भयो, हाम्रो त्यो जुन सेटअप थियो त्यो सेटअप बन्यो, झन् झर्ने क्रम बढ्दै गयो। त्यही भएर अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि पिप लगाउने, पिप रिप्लेसमेन्ट लगाउने। कुन कुन एरिया हेर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला चाहिँ 0.382को एरिया हेर्ने, येल्लो जोन हेर्ने, त्यसपछि ग्रिन जोन हेर्ने, 0.5, 0.618 लेभल।
यो तिनवटा लेभलमा जहाँबाट पनि बेस बनाउन सक्छ। बेसको मिनिङ रेन्जिङ हुने कि तपाईँ 1520 जाने, फेरि 1500 के अरे 1500 आउने, फेरि 1490 जाने, फेरि 1480 जाने, फेरि 1500 जाने, हो यस्तो खालको रेन्जिङ प्याटर्न भयो भने त्यसलाई वाच गरिरहने, त्यही भित्रबाट 100 100 किता अथवा 500 500 किता गरेर अर्डरहरू लगाउँदै जाने, किन्दै किन्दै जाने, यसरी गएर जानु। यसरी किन्नु भयो भने रिस्कको पावर पनि मिल्छ, रिवार्ड पनि बिस्तारै बिस्तारै राम्रो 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 हुँदै जान्छ। एकैचोटि नहोला तर पार्सियली मिलाएर चाहिँ हुन्छ। त्यो डेफिनेटली किन्दा किन्दै वान विकमा पैसा सक्यो भन्नुभएको छ। त्यही त, तपाईँ किन्न मिल्छ कि जहाँ पनि किन्न मिल्छ, तर रिस्क हेर्नु पऱ्यो, रिस्कको पार्ट हेर्नु पऱ्यो, रिवार्डको पार्ट हेर्नु पऱ्यो र तपाईँको टाइम फ्रेम हेर्नु पऱ्यो। मैले कुन टाइम फ्रेममा किनेको हो, मैले कहाँ बेच्ने हो, टाइम फ्रेम भनेको मिनिङ अहिले किनेपछि म 6 महिनामा बेच्ने हो कि 3 हप्तालाई गर्ने हो कि 3 दिनको लागि जुवा ठोकेको हो कि, त्यसको क्याटेगोरीहरू चाहिँ छुट्याउनु पर्छ कि। ट्रेडर, हामी ट्रेडर पनि हो, पोजिसनल होल्डर पनि हो, तर यो 5 वर्ष योजना लङ टर्म होल्ड गर्छ, यसको कम्पनी यहाँ पुग्छ त्यहाँ पुग्छ, त्यस्तो त्यो अन्धधुन्धमा लाग्दैन, त्यसको चान्स अलिक कम हुन्छ कि। इएसपिएल ठिक छ, पोजिसनल होल्डिङको लागि ठिक छ, इएसपिएल ठिक छ, तपाईँको मन्दाकिनी ठिक छ, अनि यस्तो यस्तो क्याटेगोरीको स्टकहरू ठिक छ, त्यसपछि टिबिसिएल ठिक छ। यस्तो जग्गा किन्ने डराउने होइन, टिबिसिएल राम्रो छ, एकदम बेस बनिरहेको छ। जति 445 भन्दा माथि ब्रेकआउट हुन्छ नि त्यसपछि ट्रेडरको इन्ट्री बन्छ टिबिसिएलमा। एकदम हाइली एकुमुलेसन छ यो जोनमा, लाख लाख भोल्युम, 50-60 हजार भोल्युम पनि आउँदैन टिबिसिएलमा। भोल्युमहरू अलरेडी ग्र्याब भइसकेको छ, मेजर भोल्युमहरू चित्त खुसी स्याहा त्यसबाट, त्यही भएर मेजर सेलहरू आउँदैन कि यो जोनमा। टिबिसिएल पनि बाई गर्न मिल्छ है, मजासँग किन्न मिल्छ। युपिसिएल त अप ट्रेन्ड लेभलमै छ है, र यसको टार्गेट चाहिँ नर्मल्ली त्यो सेलिङ प्रेसर चाहिँ आएको है, नर्मल्ली नर्मल भनेर लाख किता त आइ नै हाल्छ होइन, आइक्याप स्टकहरू। यो 380 देखिबाट तपाईँको 400सम्म त हाम्रो लागि यो सेलिङ प्रेसरै हो युपिसिएलको। यस्तो अब ट्रेडिङ गर्न पनि मिल्छ कि त 410 भन्दा माथि बस्यो भने ड्याममै हानिदिने हो। 400 छोड्ने झऱ्यो भने चाहिँ वेट गर्ने हो। ए तपाईँ किन्न मिल्छ भने चाहिँ कहाँ किन्नु भन्दा 366को वरिपरि किन्नु न, 366 360को वरिपरि किन्नु होला कि युपिसिएल। फेरि अहिलेको जोनमा गएर पनि बेचिदिनु, 80 90 400 गएर फेरि बेचिदिनु। सेलिङ प्रेसर हेरेर थाहा पाइहाल्छ नि, घन्टामा सेलिङ प्रेसर ड्याङ्की ड्याङ लाख भोल्युमहरू आउन सुरु भइहाल्छ यस्तोमा। एमएचएल ठिक छ, होल्ड गर्नु न, एमएचएल पनि जान्छ। तपाईँको लगभग 450को स्टकहरू, यस्तो स्टकहरू सब पढ्नै बाँकी छ, एकुमुलेसन भइरहेको छ अहिले। जब ब्रेकआउट हुन्छ त्यतिखेर ट्रेडरले इन्ट्री गर्छ। राम्रो सोध्नु भयो युएनएसपिएल। युएनएसपिएल वेट गरौँ न है, यसको टार्गेट भनेको कति हो, 468सम्म आउँछ, वेट गर्नु। एमएचएल त पुल ब्याकमा बेच्ने नै हो। एमकेएससीको अब लगिन खुलिन लागेको छ है, अलर्ट। युएनएसपिएलले फसाउँछ साथी भन्नुभयो, त्यही त टार्गेट मिल्यो, तलको टार्गेट भनेको हो 468को, त्यहाँ चाहिँ आइपुग्छ भनेको हो। एनआरएम डिमान्ड एरिया चल्दैछ किन ट्रेडरको इन्ट्री भनेको त्यही हो, 450 ब्रेकआउट हुन्छ, त्यसपछि हाई भोल्युमको ट्रान्जेक्सन सुरुवात हुन्छ। त्यसपछि चाहिँ एनपिपिएल टार्गेट हिट भइसकेको छ है, हिजो त्यही कुरा भएर पुल ब्याकमा बेच्ने नै हो। सिन्धु अपरेटरको स्टक हो, सक्दो माथि जाँदा फेरि स्टप लस चाहिँ लगाउनु पऱ्यो सिन्धुमा। स्टप लसको पार्ट चाहिँ अलिक महँगै पर्छ, 690 लगाउनु पर्छ यसको स्टप लस चाहिँ। यदि तपाईँ व्याकमै हुनुहुन्छ भने चाहिँ यो स्टक चाहिँ मिलाएर बेच्नु है, खतरनाक हुन्छ फेरि, 500 भन्छ फेरि गयो, जिन्दगी उठ्दैन फेरि, विचार गर्नु होला फेरि। ट्रेडर हो भने स्टप लस लगाउने बानी गरौँ कि किन्न मिल्छ, नमिल्ने होइन, स्टप लस लगाउने बानी गर्नु न।
बेच्ने बानी गर्न सक्नु पऱ्यो क्या। किन्न चाहिँ जाने किन्ने ड्याम कि ड्याम लगाएर बेच्ने चाहिँ कहिले बेच्ने बानी र स्टप लस लगाउने बानी गऱ्यो भने तपाईँहरूको पोर्टफोलियो एकदम धेरै त्यो डबल ट्रिपल चौबन नहोला, तर सस्टेन चाहिँ हुन्छ कि मार्केटमा टिकिन्छ कि। यो मार्केटमा टिक्नको लागि चाहिँ लस मिनिमाइज गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको मेन्टालिटी पनि राम्रो पनि हुन्छ कि, किन्ने आँट आउँछ कि। तपाईँ 400 किन्ने आँट गर्नु हुँदैन, तपाईँ त्यही स्टक 600 गर्ने ड्याममै हालिदिनुहुन्छ। त्यस्तो आँट चाहिँ अलिक घटाउनु पऱ्यो कि। किन्ने त झन् पनि किनिहाल्छ नि, किन्ने ठुलो कुरो पनि भएन। मनले मान्दैन, मनसँग के तुलना गर्ने हो र? मन भनेको इमोसन, इमोसन कन्ट्रोल गर्न सक्नु पऱ्यो कि। हामीलाई पनि हुन्छ, तर हामी चाहिँ लेखेर राख्छौँ नि, हामी भोलि बेच्ने भने बेचेर छोड्ने, बेच्ने भने बेचिदिने हो कि, फन्डा क्लियर। बढेर जाओस् न, हाम्रो टार्गेट कति थियो त्यति थियो, बेचिदिने निस्किने, त्यही हो फन्डा, त्यही हो। भोलि बेचिदिने निस्किने, भोलि टार्गेट हिट हुन्छ हाम्रो भयो भने यत्रो दिन होल्डिङ भयो, होल्डिङ भएपछि प्रफिट भयो बेच्ने नि। यसले लग लारे गुड न्युज खोजेर बस्ने बानी चाहिँ हटाउनु पऱ्यो कि। मैले किनेपछि यो गुड न्युज हुनै पर्छ, यो त यहाँ जानै पर्छ हुन्छ नि, भित्रै भित्रै बढी इमेजिनेसन गर्ने कि, बढी आफै स्टोरी बनाउने कि, यो त जाला नि भन्ने हो। यस्तो चाहिँ नोइज कम गर्नु पऱ्यो कि, ब्लक गर्नु पऱ्यो कि। बन्दीपुर वाच मात्रै गर्ने हो है। ब्रेकडाउन हान्नु चाहिँ अलिक गाह्रो गाह्रो पर्छ है। जबसम्म 747 भन्दा बिलो क्लोजिङ हुँदैन तबसम्म ठिकठाकै छ। एनएफएस वाच गरौँ न, किन्ने लेभल चाहिँ अलिक भएको छैन है। आइएलआई ठिकै छ है, किन्ने लेभल चाहिँ होइन आइएलआई है। पुल ब्याक वेट गर्नु, करेक्सन आउँदैछ वेट गर्नु। निक्का किन्न मिल्छ यो जोनमा, एकुमुलेट गर्न चाहिँ मिल्छ। तपाईँ थोरै पैसा रहेछ भने चाहिँ अलिकति तल वेट गर्नु न, 310तिर पाइहाल्छ नि। 6 रुपियाँ तल झर्ने बित्तिकै किन्नु, फेरि 330-40 जाने बित्तिकै बेचिदिनु होइन। निकामा अगाडि पनि कुरा गरेको थिएँ, मजासँग किन्न दिइरहेको थिएँ। त्यही हो, अलिकति तल चाहिँ बेच्नु पऱ्यो, त्यही हो दुःखको कुरो चाहिँ। कुनै बेला कन्फर्मेसन नकुरिकन बेच्दा पनि भयो होइन, कन्फर्मेसन कुर्यो भने त्यही हो, 10 रुपियाँ 15 रुपियाँ तल बेच्नु पर्ने फन्डा त्यस्तो हुन्छ। यो अहिलेको समय जुन छ यो समय आत्तिने होइन, अपर्च्युनिटी खोज्ने हो, स्टकहरू केलाउने हो, लेभल लेभलमा भएको स्टकहरू मजासँग किन्दै जाने हो। जति किनेको स्टकहरू छ त्यसलाई चाहिँ ब्रेकआउटमा अथवा अलिकति माथि गएर केही सस्टेन भोल्युमसहित टर्नओभर आउनु सुरु गऱ्यो भने त्यसमा पनि इन्ट्री गर्न मिल्छ। बुलिस क्यान्डलहरू बन्यो भने, बुलिस क्यान्डल बनेपछि अर्को रेड क्यान्डलमा बाई गर्ने डेली बेसिसको। आवली बेसिसमा त घुमाइन्छ दिमाग, कहिलेकाहीँ त झुकेर मिल्ने हो त्यो आवली बेसिसमा। 30-40 हजार किताले ब्रेकआउट गर्छ, अर्को क्यान्डलले लाख किताले पेलिदिन्छ। त्यसमा चाहिँ त्यस्तो खालको सेटअपहरू चाहिँ प्रायः फेल भएको चाहिँ हामीले आफैले रियल प्र्याक्टिस गरेछौँ होइन। त्यस्तोमा प्रायः फेल हुन्छ कि down trend market, sideways मार्केटमा। अप ट्रेन्ड मार्केटमा जता क्लिक गरे पनि बढ्ने हो होइन, जता त्यो जुन चाहिँ धर्क सर्क नहेरे पनि सबै स्टक बढ्ने नै हो, सिजनहरू आउँछ। सागर दाईलाई के गर्ने होला? 2146मा 30 किता किनेको, धन्न 30 किता किन्नु भएछ, 300 किता किन्नु भयो। फाल्ने हो, फाल्ने हो, पुल ब्याकमा एक्जिट हान्नु। तपाईँसँग थोरै क्यापिटल रहेछ भने चाहिँ, थोरै पैसा हुनेहरूले चाहिँ 30 किता भए पनि फाल्ने नै हो माथि गएर। पुल ब्याकमा भोलि एक्जिट हान्नु। कुनै एउटा साइडवेज बसेपछि किन्ने हो कि हतार छैन हो सागर, कहाँ जान्छ कुर्ने हो कि। सेटअपहरू बन्यो भने हान्न मजा आउँछ कि। किन किने भन्दा यो सेटअप देखेर किने भनेर भन्न पनि पाइयो नि त, कसैले सोध्यो भने किन किन सागर, अहिले तपाईँसँग के रिजन छ 2146मा गएर किन्ने भने रिजन के छ, लजिकल रिजन के छ किन्ने भने केही छ छैन नि। अनि त्यो हावाको न्युजको भरमा हो त सागर 4000 जान्छ, एक्जेल त पहिला 7000 गएको थियो होइन, 4000 गएको थियो। अहिले लजिकल मिल्दैन कि।
युएलएससी चाहिँ अप ट्रेन्ड स्टक हो, राम्रो हो। एउटा को हुनुहुन्छ राम्रो खोज्नुभएछ मुन। ठिक छ, युएलएससीमा इन्ट्री गर्न मिल्छ। आज पनि केही इन्ट्री भएको थियो, अस्ति पनि केही इन्ट्री थियो है। अब ब्रेक गरेको छ है, लगभग ब्रेकर हुने तर्खरमा छ। अब यसको स्टप लस भनेको 443को स्टप लस हुन्छ। ट्रेन्ड लाइन ब्रेक हुने तर्खरमा छ। 520 इजी जान्छ है युएलएससी। ठिक छ, अप ट्रेन्ड एरियामा टच भइसकेको छ, जान्छ, राम्रो छ। फुल ब्याकमा इन्ट्री गर्नु युएलएससी। ठिक छ।
जोशीको चाहिँ के छ?
जोशी सोध्नुको कारण
जोशी अहिले किन्दा ठिक हुन्छ कि होल्ड गरेर बस्दा ठिक हुन्छ भनेर।
होइन, तपाईँले जोशी किन्ने कारण चाहिँ के होला अरे? केही न केही फन्डाहरू हुन्छ नि त, किन्नेको कारण चाहिँ सुनौँ न। जोशी किन भन्नुभयो भन्नु खोजेँ कि के हेरेर कि
अब जोशी राम्रै छ भनेर सुनिन्छ अनि
हो। यो सुन्नेको पछि भन्दा नि लजिकको पछि लाग्नु पऱ्यो कि बिहाइन्ड the scene के छ त्यसको।
के छ भनिदिनु न।
त्यही त मैले तपाईँलाई सोधेको कि त्यो जोशी राम्रो छ के राम्रो
अपरेटर छ भनेर भन्नुभएको होला सरले।
त्यो सिधा कुरा भन्नु पऱ्यो कि राम्रो चाहिँ कि अनुहार राम्रो हो कि जोशीको नाम राम्रो हो कि जोशी थर राम्रो हो कि होइन सर भन्यो भने किनभने सबैजना सहिलो होस् न, कोही पनि नफसोस् होइन, टिपको पछिमा नलागोस्, लजिकको पछि लागोस्, रिस्क रिवार्डको पछि लागोस् भन्नु खोजेको कि सन्देश चाहिँ यो जाने हो कि
अग्रवाल सर राम्रो हो।
हो त। हाम्रो रामचन्द्र सरले सोध्नु भयो
हजुर हजुर
हो, अग्रवाल सरको लाइनबाट चाहिँ जोशी राम्रो सुन्नुभयो हो।
हजुर।
जोशी चाहिँ एकदम राम्रो छ, यो त एकदमै माथि जान्छ भनेर सुन्नुभयो।
होइन, मैले अग्रवाल सरकोबाट
जोशी त अग्रवालले फ्यालिसके अरे भन्ने सुनेको थिएँ मैले त।
बाहिर चाहिँ अब साथीहरूबाट त्यो सुनेको थिएँ कि
त्यही 280 90तिर आयो भने
280। यो अस्ति जुन 24मा अघि फालिरहेको थियो नि, फालिरहेको बेलै त्यति बेलै मैले भनेको थिएँ यसलाई 300लाई ब्रेकडाउन गराउँछ, त्यसरी 25मा फालिरहेछ, उतातिर 24मा किन्न राखिरहेछ, त्यत्रो लाख किता उतातिर फेरि बेच्न राखिरहेछ 25मा। त्यति बेलै उसले फालेर निस्किरहेको थियो क्या त्यहाँनिर 24-25मा।
त्यही त अग्रवालले फ्यालिसक्यो भन्ने जस्तो मलाई पनि लागिरहेको थियो।
अब तल ल्याएर 80मा ल्याएर किन्छ अनि फेरि उठाउँछ।
याद गर्नु न, अग्रवालको तपाईँ फ्लो सिटहरू हेर्नुभयो भने कुनै पनि प्रफिटमा देखिँदैन। राम्रोसँग तपाईँ यसो गरेर सब केलाएर त्यो एक्सलमा हालेर हेर्नु सबै कहिले एउटा हाल्नु भन्दाखेरि उसको एकाउन्ट डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्टबाट बाई हुन्छ कि, अनि प्राइसलाई बढाउने एकाउन्टहरू छुट्टै हुन्छ कि, बेच्ने एकाउन्ट पनि हुन्छ फेरि। त्यसो याद गर्ने हामी पनि।
यो यसले बोनस दिन सक्ने हो लन सर? हजुर।
पिपिएलले बोनस दिन नसक्ला, सक्दैन पिपिएलले सक्दैन।
त्यो जोशीले चाहिँ कति बोनस दिने भनेको छ?
कसले
जोशी
होइन, दिन सक्ने कि नसक्ने यसो हेर्दाखेरि ए
कसले
पिएलले भनेको नि मैले।
पिपिएलले सक्दैन अहिले।
नेटवर्क त अलिकति कति 106 कि कति रहेछ
नेटवर्क राम्रो छ तपाईँको, बाँड्न सक्ने क्यापेसिटी अहिले तत्कालै देखिएन,
हो?
छैन नि। किन कतैतिर तपाईँले क्यास आउँछ बोनस आउँछ सुन्नुभयो?
होइन, मैले त्यही उयो हेरेर बुक भेल्यु हेरेर मैले यसो एजम्सन लाग्यो क्या, किन्ने बेला हो कि क्या हो जस्तो लाग्यो क्या।
अहिले त यस्तो हुन्छ, तपाईँ के ल्यापटपबाट हो?
म मोबाइलबाटै हो।
ए त्यहाँनिर ए त्यो chukul.comबाट हेर्न सजिलो हुन्छ, त्यहाँ सबै आइदिन्छ कि डिटेलहरू सजिलो हुन्छ, भित्तामा आउँछ, राइट साइडमा आउँछ, इपिएस आउँछ, त्यसपछि बाँड्न सक्ने क्यापेसिटी भनेर त्यहीँ लेख्दै आउँछ कि
स्कुल डट कममा।
इपिएस चार्टमा जाने, त्यहाँ गएर मजासँग हेर्ने, इजी है, साइडपट्टि आइदिन्छ, सजिलो छ।
मैले चाहिँ के गेस गरेको भन्दा त्यसले अक्सनबाट पनि अलिअलि कमाएछ होइन,
ए हजुर हजुर
अनिखेर त्यसको बुक भेल्यु पनि 106को हाराहारीमा रहेछ, इपिएस त पोजिटिभ नै छ, अनि दिएको छैन बोनस, साधारण सभा राखेको रहेछ, अनि यसको प्राइस पनि घट्दो क्रममा छ होइन।
हजुर हजुर।
त्यसलाई अलिकति लिँदा पो हुन्छ।
यसो गरौँ न, यसलाई ब्रेकडाउन हुन दिउँ न, डिस्काउन्ट ल्याउन किनौँ न होइन।
हजुर।
Let's hope breakdown होस् न। कतिको लेभल ब्रेकडाउन कुर्नु पर्यो भन्दाखेरि राम्रो भएको छ भयो क्या। टिपिएल पनि टिपिएलको ब्रेकडाउन भनेको 323 भन्दा तल ब्रेकडाउन भइदियो भने चाहिँ हामीले 300 310देखिबाट लिएर 310देखिबाट लिएर 300सम्म त्यहाँ एकुमुलेट गर्नु मिल्छ कि। ब्रेकडाउन भोलिको दिनमा ब्रेकडाउन हुनु पऱ्यो। ग्रिन क्यान्डल बन्यो भने ब्रेकडाउन हुँदैन रहेछ। भोलि ठ्याक्कै सपोर्टमै आएर प्राइसलाई ल्याएर रोकिदिएको छ। फ्लोर सिटहरूमा है त। फ्लोर सिटले के गर्यो भन्दाखेरि अब 92ले फाल्दै रहेछ, त्यहाँ पनि 21,000 15,000 फाल्दै रहेछ, 38ले उठाएर रहेछ, 20,000 ठिक छ होला। वाच गरिरहँ न यो स्टक टिपिएल। रिभर्सल सिग्नल बन्यो भने किन्नुपर्छ। यहीँबाट बढ्न सुरु गरेको
दिवेश्वरी एक मिनट भएको हो कि डिस्ट्रिब्युसनतिर जान आएको होला सर? दिवेश्वरी
यो बटमको एरिया के डिस्ट्रिब्युटेड होला हौ यो लेभलमा। यो लेभल हुँदैन।
फोटो हो।
यो फन्डामेन्टल हेर्नु, यसको एउटा राम्रो खालको एउटा हुन्छ नि, 10 रुपियाँ जाने चलेर त आउँदैन, 7 रुपियाँ बुक भ्यालु।
होइन, मैले यो एक मिनटसँग हेरेको कि मैले चाहिँ नि, एक मिनटसँग डिस्ट्रिब्युसन हेरेको मैले चाहिँ होइन।
त्यो एडी प्राइस मिल्दैन हो, प्राइस म्यानिपुलेट गर्न मिल्छ एडीलाई। भोलि 10 10 10 किताले सर्किट लगाइदिन्छ, के अरे 10 किताले बढाइदिन्छ, एडी बढ्दै बढ्दै माथिसम्म छोइदिन्छ।
हजुर
एएचएल हेर्नु, धेरैवटा स्टकहरू माथि माथि गएको देखिन्छ, प्राइस तल तल गएको देखिन्छ। त्यो मिल्दैन त्यो एडी अन्धधुन्द त्यो मिल्दैन। त्यसको घरको बिगारेर मिल्छ क्या। त्यो भनेको तपाईँको हिसाब गरेपछि पो के एन्सर आउने हो नि, त्यस्तै हो कि त्यो सिग्नल हो, डिले सिग्नल हो, डिले सिग्नलहरू हो क्या सबै।
हजुर,
जति इन्डिकेटरहरू हो सब डिले सिग्नल हो। तपाईँ त्यो प्राइसलाई म्यानिपुलेट गर्न मिल्छ नि त होइन? तपाईँलाई त्यो डाइभर्जन बनाउनै मिल्छ त। अनि मार्केटमा के गर्न मिल्दैन? तपाईँसँग पैसा भयो भने जे नै गर्न मिल्छ मार्केटमा। तपाईँ त्यो प्राइसलाई पनि घुमाइदिनु मिल्छ क्या, आफै सुरुमा बढाइदिने घटाइदिने होइन, घटाउने किन्नको लागि घटाउने कि, अनि पछि पछि भएपछि तपाईँको त्यो डाइभर्जन देखाइदिन्छ। बिस्तारै बिस्तारै किन्दै किन्दै डाइभर्जन क्रिएट भइहाल्छ कि, देखिन्छ कि मार्केटमा मजासँग। प्राइस एक्सन स्टडी गर्ने एकदम बेस्ट हो है। अप ट्रेन्डमा इन्डिकेटर काम लाग्छ हेर्नु, सुपर ट्रेन्ड काम लाग्छ होइन। कसैले इचिमोकु क्लाउड हेर्नुहुन्छ, कसैले 50 र 20 डेजको क्रस ओभर हेर्नुहुन्छ, मुभिङ एभरेजहरू, कसैले 50, 20, 100, 200, 500सम्म हालिदिएको छ। कसैले 10 र 20को मुभिङ एभरेज हेर्नुहुन्छ 3Dको क्यान्डल लगाएर। डिले सिग्नल आउँछ कि। अब हामी प्राइस एक्सन हुने 410 15मा किन्छौँ भनौँ न, 390 410को बिचमा किन्छौँ। अब मुभिङ एभरेज ब्रेकआउट हुनेहरूले सिधै 430मा 35मा गएर किन्छ। अनि त्यहाँ फेरि ब्रेकआउट जोन पनि हुन्छ। त्यो धरको क्रस ओभर हुनु बित्तिकै क्यान्डल बन्छ, क्यान्डल बन्ने बित्तिकै अब मान्छेले किन्न सुरु, ओहो अब यो सुपर ट्रेन्डले पनि बाइदियो, क्रस ओभरले पनि बाइदियो, आरएसआई पनि एकदम 60भन्दा माथि जाने बित्तिकै तपाईँको ट्रेन्डिङ हुन सुरु हुन्छ। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि, मिडलको ब्यान्ड पनि स्क्विज भएर ब्रेकआउट भयो खुम्चेर। सिग्नल हो कि यो भनेको कन्फिडेन्ट दिने हो। सिग्नल भनेको इन्डिकेटर हो, जतिवटा इन्डिकेटर हो नि, 100-150वटा इन्डिकेटर हो, यो सब भनेको कन्फिडेन्ट बढाउने र घटाउने काम हो, सिग्नल हो। जस्तै ग्रिन सिग्नल बन्यो भने त गाडी गइरहेको हुन्छ, रेड सिग्नल आउने त रोकिन्छ, सिग्नल हो कि। सिग्नलमा ट्रेडिङ गर्ने मान्छेहरू एकदम म्याक्सिमम् बढी हुन्छ कि सिग्नल ट्रेडिङ गर्नेहरू। सिग्नल हेर्नुपर्छ कतिखेर काम लाग्छ भन्दाखेरि अप ट्रेन्ड मार्केटमा एकदम स्ट्रङ भएको बेलामा काम लाग्छ कि। तपाईँ कुनै स्टक किन हेर्नुभयो भने साइडवेज हुन्छ, ब्रेकआउट हुन्छ, 3 दिनमा 90 डिग्री स्टक बढाइदिन्छ, छोडिदिन्छ। अब 800को स्टक 1000 क्रस भइसक्यो भने त बल्ल बाई सिग्नल दिइरहन्छ, के काम होइन। प्रायः चाहिँ फेल हुन्छ कि साइडवेज मार्केटमा। 3 दिन कारोबारी 2 हप्ता कारोबारले बिगारिदिन्छ कि, सिग्नलहरू मिल्दैन भनेको। अब खातामा आउने 3 दिन टाइम लाग्छ होइन, 4 दिन टाइम लाग्छ, सिग्नलहरू मिल्दैन कि। अप ट्रेन्डमा मिल्छ, इन्ट्राडेमा मिल्छ, तर भने जस्तो बाई गरौँ न सेल गरौँ भने चाहिँ मिल्दैन। भनेको कुरा चाहिँ बुझ्नु भयो नि है, लामो भाषण त भएन नि।
बुझ्नु सर, बुझ्दै।
यस्तो यस्तो कुराहरू बुझ्नुपर्छ कि।
भाषण अलि उत्तम छ, अलि फास्ट भयो होला मान्छेहरूलाई।
ए हजुर, अनि भएन बुझेन भन्नु न, मैले बुझ्ने के हो यो यताउति सोध्नुपर्छ कि यस्तो कुराहरू। यो भएको भेटेर
ए ऊ हेर्नु त, इन्फिनिटी लग्नु त हेरिदिनुहोस् त तपाईँको साइडबाट।
ए प्योरली ब्रेकडाउन हो होइन, ब्रेकडाउन भने यही हो। ट्रेडरको स्टप लस कहाँ भयो? मानौँ न तपाईँहरूले 1079 1120मा किन्नु भएको रहेछ भने त्यसको स्टप लस 1080, जसले 1080मा स्टप
होइन के होइन, किन्ने कतिमा किन्ने भनेर सोध्नु खोजे।
यता आउँछ, तलै आउँछ, यता 950 त आउँछ आउँछ, ग्यारेन्टी आउँछ, ढुक्कले आउँछ। एकदम फुल डिस्ट्रिब्युसन थियो। कुन जोनमा साइडवेज बस्छ भन्दा टिपेर राख्नु होला है। 994देखिबाट लिएर 946को जोनमा चाहिँ त्यहाँ चाहिँ रेन्जिङ हुन्छ, टिपेर राख्नु होला। पनि छ,
टिप्नै पर्दैन, टिपिहालिन्छ।
त्यहाँ गएर रेन्जिङ बस्न सुरु हुन्छ। अब अर्को तरिकाले कसरी हेर्नु पऱ्यो भन्दा यो त प्राइस एक्सनले भनिहाल्यो। अब प्राइस एक्सन आउँछ, ढुक्कले आउँछ, त्यहाँ आउने र फर्किने सही हुन्छ। त्यो स्टक पनि मिठो दिएको थियो, तर मलाई खासै मन चाहिँ परेन। थोरै थोरै किताबमा चाहिँ ट्रेड गर्ने गर्छु यस्तो खालको स्टकहरूमा चाहिँ। बेच्दाखेरि बाई साइड भेट्यो भने झ्याउ हुन्छ कि फेरि मान्छे भेट्ने बेलामा यो दिएर भागिहाल्ने हो यस्तो खालको स्टकहरूमा। अहिले सकिँदैन, ट्रेलिङ गर्छु म यहाँ त्यहाँ बेच्न सकिँदैन। टार्गेट हिट हुन्छ, टार्गेट हिट हुन्छ, साइडमा किताबहरू कतिको आउँछ हेर्ने, ब्ल्याङ्कै फालिदिने हिँडिहाल्ने होला। कहिले काहीँ झुकेर क्यान्डलहरू बिग्रिएन होइन। केकेएससी वेट गरौँ न बाई गर्नलाई, हतार छैन। राइट सेयरहरू लिस्टिङ हुन दिउँ न, हतार छैन हो। त्यही हो, एमएफआइएल चाहिँ भोलि बेच्ने हो है, टार्गेट हिट हुन्छ भोलि। यति माथि किन्नेहरूले पनि उहाँहरूले पनि पार्सियली बुकिङ गर्न मिल्छ है भोलिको दिन। टिटिएलको 750मा आएर हेर्ने हो, त्यो लेभलमा हेर्न मिल्छ, 750को एरियामा आएर। टिटिएलले मिठो दियो नि, जो अलिकति होल्डिङ गर्ने क्यापेसिटी चाहिँ अलिकति धेरै भयो होइन। अब 1.5 महिना 2 महिना जति लगभग होल्डिङ गर्नु पऱ्यो किनेपछि। यस्तो स्टक स्योर सर्ट भयो भने त्यही हो, होल्डिङ गर्न मजा आउँछ कि। कन्फर्मै भएन भने हुन्छ, निन्द्रा लागेन भने त्यो चाहिँ झ्याउ हुन्छ। यस्तो स्टक किन्नु पऱ्यो कि निन्द्रा लाग्नु पऱ्यो, मजासँग कन्फिडेन्ट हुनु पऱ्यो कि स्टक चाहिँ यस्तो यो क्याटेगोरी हेरेर चाहिँ मैले स्टक किनेको हो, यो स्टक टाइम फ्रेम अनुसार चाहिँ बढ्छ भन्ने टाइपको चाहिँ हुनु पऱ्यो कि। 750मा आएर हेर्नु यो टिटिएल हामी पनि हेर्छौँ प्राइस एक्सन कस्तो बनाउनु। सिकेएचएलको न्युज आइहाल्यो है, न्युज आयो, न्युज अन सेलले भोलि पुल ब्याकमा यसो आयो भने एक्जिट हान्नु न।
केबिएलको के छ सर अहिले?
केबिएल लङ लामो समयको लागि बेस्ट बाई जोन हो यो, अहिलेको जोन भने बेस्ट बाई जोन हो,
हो,
हो एकदम बेस्ट बाई जोन हो। लामो टाइम फ्रेमको लागि 6 महिनाको लागि ठिक्क हो कि, 6 महिना ठ्याक्कै आएर धेरै होइन, 230मा गएर चाहिँ बेच्नु त्यति हो है।
198मा किनेको, अहिले त कति 70 75 गएछ।
के हो तपाईँले अस्ति घर किन्नुभयो, 2 हप्ता अगाडि किन्नुभयो?
होइन, अलि अगाडि हो, भयो होला 2 महिना जति।
ए अब 4 महिना अझै कुर्नु न, 4-5 महिना अझै कुर्नु जान्छ यो।
यसले के ऊ राइट सेयरहरू पनि उ गरेको छ र
अहिले केही गरेन, केही पनि गर्दैन।
जोशीले?
हजुर जोशीले, जोशीको छ नि लिस्टिङ हुन, लिस्टिङ भइसक्यो के हो सायद जोशीको?
हजुर, 65% भनेको छु नि हो मैले चाहिँ।
ए अँ लिस्टिङ हुन बाँकी छ होला सायद त्यसो भए। एलसिएल त पार्टी जाँदा पनि अलिअलि अलिअलि यसो फाल्यो होला 48को बाइक गरे पनि। अब हामी बेसमा किनेको छौँ होइन, हामी बिस्तारै बिस्तारै ठाउँ ठाउँमा गएर बेच्दै जाने हो। भइसक्यो भन्नुभएको छ, ए अँ जोशीको भइसक्यो भन्नुभएको ठिक छ। तपाईँले किन्नु भएको छ कतै?
जोशी
हजुर हजुर,
किनेको छ अलिकति।
तल आएर व्याक मेन्टेन गर्नु न, 280तिर आयो भने माथि किन्नु भएको रहेछ भने व्याक मेन्टेन गर्नु, पुल ब्याकमा राम्रो बढ्यो भने एक्जिट गर्नु कि। त्यो यो अर्को कुरा सुन्ने बानी कम गरौँ है। यो स्टक यहाँ जाला त्यहाँ जाला, यो पस्ला त्यो पस्ला भनेर त्यसलाई चाहिँ ब्लक गर्नु, किन भन्दा आफ्नो पैसा हो, अरूले बेच्ने हो, सबै बिचमा मुर्गा बनाउने त्यति हो खेल। त्यो ठ्याक्कै त्यो हुन्छ नि, त्यो खानेकुराहरू चाहिँ दिने दिने क्र्याप त बनायो भने कि माछा के रिटेलर भन्दा माछा हो नि त, जहाँ खानेकुरा चाहिँ आकर्षित भएको जस्तै हो कि, खुवाउँछ खुवाउँछ मजासँग हेर्नु न, मारेर खाइदिन्छ, फ्राई गरेर मजासँग तेलमा हालेर। फेरि एमएमकेजिएल त बेच्ने हो है, यो स्टक भइसक्यो पुगिसक्यो, लो क्यापहरू सबै पुग्यो कि कोटा पुगिसक्यो, एक्जिट हान्ने हो।
पिएमएसपिएल कस्तो छ सर?
पिएमएसपिएल आज सेलिङ प्रेसर आएको छ होइन। पिएमएसपिएल अहिले तत्कालको लागि मोमेन्टम चाहिँ छैन, यदि तपाईँले किन्नु भएको रहेछ नि तपाईँको स्टप लस चाहिँ यहाँ त्यही हो 314 बिलो हुन्छ है, मोमेन्टम छैन। अजित अग्रवाल एफएमडिबिएल हुनुभयो ल, अग्रवालजीले सोध्नु भएको छ एफएमडिबिएल है, अहिलेको जोन भन्दा अलिकति डिस्काउन्ट ल्याउन किन्नु न है, 770तिर पायो भने एफएमडिबिएल किन्दा हुन्छ है। यो 6 महिनाको लागि हाइली रिकमेन्डेड स्टक हो है एफएमडिबिएल। इजी 950 त यति के अरे इजी जान्छ है यो स्टक चाहिँ, प्रायः यो 58 नम्बर पस्छ, एकदम किन्छ किन्छ झ्याम जुम लगाएर किन्छ किन्छ, 1-2 महिना लगाएर किन्छ, मजासँग किन्छ किन्छ, त्यसपछि प्राइसको म्यानिपुलेसन बढाउँछ, किन्ने रिट्रेसमेन्ट आएको सर्ट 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 क्यान्डल तानिदिन्छ कि, त्यो भने सहिलो हुन्छ, म माथि यहाँ किन्दा त्यहाँ जस्तो भने जस्तो सहिलो हुँदैन त्यतिखेर। त्यही भएर धेरै तरिका भइरहेको छ मार्केटमा। 770मा पायो भने किन्नु, नडराइकन किन्नु। फन्डामेन्टल राम्रो कम्पनी छ, बालन्स क्यापेसिटी 10 छ, बुक भ्यालु एकदम राम्रो मेन्टेन छ, एनपिएल 5 भन्दा तल छ, सबै ठिकठाक छ है।
अप्पर तामाङ के छ सर?
ए त्यो काम छैन, त्यस्तो लिनु हुँदैन।
छैन है?
त्यस्तो स्टक भने अन्तिममा हाइड्रो पावर एकदम बुलिस हुन्छ त्यतिखेर चल्छ कि त्यस्तो स्टकहरू। अहिले किनेर कामै छैन, फोकटै होल्डिङ हो।
अरुण सर नमस्कार हजुर।
अनि आरएसपिएल पनि त्यस्तै हो सर?
नमस्कार हजुर, नमस्कार।
आरएसपिएलको फन्डा के छ भन्दाखेरि तपाईँको त्यसको के थियो भन्नु पर्यो मलाई त्यसको कति हो, तिनवटा थियो क्या त्यो पावर हाउस, एउटा 35 35 हो कि 37 37 37 मेगावाटको थियो, तिनवटा थियो, एउटा रनिङ भइरह, अब अर्को दुईवटा कम्प्लिट हुनेवाला छ, 1.5 महिना 2 महिनाभित्र कम्प्लिट हुने बित्तिकै त्यसको पनि राम्रै आउँछ है, रिपोर्ट राम्रो निस्किन्छ।
हजुर ठिक छ।
आरएसपिएल यो जोनमा रिजनेबल प्राइस चाहिँ किन्न मिल्छ है, लङ टर्मको लागि किन्न मिल्छ। लङ टर्म भन्दा धेरै होइन, तपाईँको धेरै टार्गेट नभए पनि 350सम्म चाहिँ जान्छ धेरै पनि। यसको फन्डामेन्टल चाहिँ अब रिकभरी हुने फेजमा छ कि। आरएसपिएल म न्युज खोजेर भन्छु तपाईँको, तिनवटा थियो कि यसको कति कति मेगावाटको हो यो आरएसपिएल? 111 होइन, 111 ठिक रहेछ, 37 रहेछ होइन, 37 मेगावाटको त्यो चालु भइसकेको छ कि, अब दुईवटा बाँकी छ, एउटा चालु भइसकेको छ, दुईवटा बाँकी छ, दुईवटा चालु हुने बित्तिकै यसको फन्डामेन्टल पनि इम्प्रुभ हुँदै आउँछ है। तपाईँ कहाँ खोज्नु भन्दाखेरि न्युज पनि देखाएको थियो आरएसपिएल मैले कहाँ गयो, कम्पनीमा फोन गरेर पनि सोद्धा पनि हुन्छ, यसको टेन्सन छैन, भनिदिन्छ यस्तो यस्तो अवस्था थियो भनेर। पार्सल आफ्टर फ्लड ड्यामेज के भनेछ भने यसको एक महिनाभित्रमा दुईवटा युनिट कम्प्लिट गर्छु भनेर रहेछ होइन, न्युज त्यहाँ आएर रहेछ। अनि त्यो के भन्छ, while full reconstruction of the head works is expected to be complete before the next monsoon season, Chile and RSPL restoring the project to operational status चाहिँ ल दुईवटा युनिट चाहिँ सुरु हुन्छ अरे। अहिले चाहिँ 37 मेगावाटको मात्रै चलिरहेको छ अहिले तत्कालको लागि चाहिँ एउटा मात्रै चलिरहेको छ, दुईवटा बन्द छ। फन्डामेन्टलहरू पनि इम्प्रुभ हुँदै जान्छ। टर्बाइनहरू सबै गइदिएको थियो नि त, मिसेर सब घाटको भएको। 111 वाटको मेगावाट, 37 मेगावाटको एउटा चलिरहेको छ, दुईवटा बन्द छ। त्यो पनि एक महिनाभित्रमा कम्प्लिट हुन्छ भनेर सेयर संसारभित्र न्युज छ, त्यो न्युज हो। ठिक छ। अहिले रिजन किन के गराउँछ र यो 260 कति 270 80 277 भनेपछि तपाईँ यही जोनमा किन्नु, 270मा अर्डर लगाएर छोडिदिनु, कहिले काहीँ झुकेर आइदिन्छ। त्यही भएर भोलुमा आउँदैन क्या, अब थाहा पाइसकेको न्युजहरू। एक महिना डेढ महिनाभित्रमा कम्प्लिट भइहाल्छ, एक महिना विदिन अ मन्थ भनेर एक डेढ महिना त लागिहाल्छ, कम्प्लिट हुन्छ, कम्प्लिट हुन्छ, छिटो रिकभरी भएछ त। रिभर फलमा त फल भइरह, वेट एन्ड वाच गर्नु न है। यसको अब राइट सेयर लिस्टिङ हुनेवाला छ, बाई गर्नलाई चाहिँ हतार नगरौँ है।
अहिलेको लागि बाई गर्ने स्टकहरू चाहिँ कुन कुन हो?
यहाँ भिडियोहरू छ होइन, भिडियोहरू सुन्नु होला है मजासँग ध्यान दिएर, फेरि एकचोटि सुन्नु होला, त्यो भनिसकेको हुन्छ।
भिडियो हजुरको उसमा?
यहाँ हाम्रो अरुण सरले हाल्नुहुन्छ, त्यो मजासँग सुन्नु होला, हामीले के के भन्यो एकदमै
युट्युबमा हेर्नु न, युट्युबमा हेर्नु सधैँ
ए, अहिलेको लागि बाई गर्ने स्टक कुन कुन हो हजुरले बनाउनु भएको छ?
त्यसमा आउँछ, सुन्नु न मजासँग।
युट्युबमा हेर्नु, युट्युबमा सुन्नु न,
यो लिङ्क पठाइदिनु न।
लिङ्क त्यहाँ यसमा हेर्नु न, उसमा गएर बायोमा हेर्नु न, बायोमा छ,
लिङ्क
बायोमा।
बायोमा गएर मजासँग हेर्नु न।
बायोमा हेर्नु, त्यहाँ गएर हेर्नु मजाले सबै छ। तपाईँको वाट्सएप नम्बर पनि छ, तपाईँ युट्युब नम्बर सबै छ, युट्युबको लिङ्कहरू सबै छ त्यहाँ, हेर्नु त बायोमा गएर।
ए हेरेँ। वाट्सएपमा नि ग्रुप बनाउनु भएको छ?
वाट्सएपमा स्टक डिस्कसन फोरम भन्ने छ।
मेरो अहिलेसम्म कुनै पनि स्टकको क्यास डिभिडेन्ड खातामा आएन। अर्को एकाउन्टमा सेभ थियो होला नि त, फेरि डिम्याटको हुन्छ नि त्यो, तपाईँको मेरो सेयरको एकाउन्ट डिटेल्स अर्को एकाउन्टमा थियो होला नि, त्यो पनि हुन्छ है फेरि।
त्यो खाता नम्बर फरक पऱ्यो भने आउँदैन,
किन यस्तो त्यही त नि,
खाता नम्बर फरक पऱ्यो भने आउँदैन। अनि तपाईँको जस्तो ब्याङ्कबाट लोन लिनुभएको छ भनेदेखि पनि आउँदैन, त्यो ब्याङ्कलाई भन्नुपर्छ। त्यो सेयर लोन लिनुभएको छ भने नि आउँदैन कि, प्लेजमा राखेको छ भने।
तपाईँहरूले के क्लास पनि दिनुहुन्छ?
हजुर हजुर, क्लास पनि छ। 15 डिसेम्बरदेखि सुरु हुँदैछ मर्निङ क्लास।
आजको दस 5 दिनपछि।
हजुर,
कति दिनको हुन्छ?
15 दिनको हुन्छ।
15 दिनको।
हजुर,
कति चाहिँ कति हो?
त्यो वाट्सएपमा कन्ट्याक्ट गर्नु न है।
हस्।
हजुर,
सर यो जोशी के छ सर, यो सेलको लागि के छ अहिले त? यसको अपरेटर निस्क्यो अरे भन्ने हल्ला सुन्ने, के छ सर?
हामी सेल भन्दा नि बाईको लागि चाहिँ हेर्छौँ। अब अपरेटर निस्क्यो, अपरेटर निस्क्यो जोसुकै निस्के पनि हामी एउटा एरियामा मात्रै किन्छौँ कि अपरेटर निस्केला अरे हामी नकिन त्यस्तो हावादारी गफ मात्रै हुँदैन।
सेल त भइसक्यो होला नि अब त के।
जोसुकै हो
मसँग अलिकति थियो सर, त्यही भएर होल्डिङ। यसको लागि के रहेछ न्यु बाई के छ सर, यसो हेरिदिनु ठ्याक्कै। मलाई पनि एक्ज्याक्टली यहाँबाट अलिक गाह्रो हो।
290तिर 80तिर पायो भने किन्नु।
90तिर पायो भने,
90 भन्नुभयो,
80-90तिर पायो भने किन्नु न।
जोशीको भन्नुभयो होइन?
हजुर सर।
लगभग 300 305 6 कतिमा त आज आइसक्यो के अरे।
अपरेटर त धेरै अगाडि निस्क्यो भने हामीले पछि देखिन्छ कि अरू अरू रेकर्डमा देखिन्छ, धेरै अगाडि निस्किन्छ। उसले मान्छेलाई मजासँग बेचेर निस्किन्छ मजासँग। जुन बेला हाई टर्नओभर आउँछ, सब साइड साइडमा लाख लाख देखाउँछ, त्यतिखेरै बेचिरहेको मजासँग क्लियर देखिरहेको हुन्छ। किन्नुको लागि झुमिरहेको हुन्छ नि, हो त्यो बेला बाई साइड दिइरहेको जहाँ नि सक्छ।
त्यो 360 70को रेन्जमै निस्क्यो होला कि।
त्यो बेला निस्क्यो 340 पनि निस्किँदै गयो है, 40 50 60 होइन, मजासँग बेच्यो क्लियर बेच्यो।
46मा त मैले किने हो, 346मा।
अनि त्यहाँ किनेर बेच्ने चाहिँ कहाँनिर रिस्कको पार्ट खोइ, कहाँनिर गरी स्टप लस गर्ने, रिवार्ड खोइ, रिस्क रिवार्ड एकदम इम्पोर्टेन्ट हुन्छ कि जोसुकै अपरेटर होस् न।
रिस्क र रिवार्ड चाहिँ मिल्नु पऱ्यो क्या। कम्तीमा तपाईँको अब 1:2 अथवा त हुनु पऱ्यो नि। 1:2 नभए पनि तपाईँको डेढीसम्म त हुनु पऱ्यो नि कम्तीमा।
डेढीसम्म त हुनु पऱ्यो नि कम्तीमा।
होइन, नत्र के किन्नु हुन्छ?
मजा आउँदैन कि, बरु नकिन्नु पऱ्यो कि, त्यो चुराएर होस्, क्यास पहिले हाल्यो भने होल्डमा हुन्छ। सब स्टकहरू बढिरहन्छ, जहाँ पाए त्यही किन्न मिल्दैन कि। कम्तीमा यस्तो होस् कि तपाईँले बेच्ने ठाउँ पनि होस् कि, रिस्कको पार्ट हुन्छ, स्टप लस लगाउने ठाउँ पनि बनाएर आउनुपर्छ कि, नफस्ने कि।
हाम्रो यहाँ त सबैको किन्ने मात्रै कुरा भयो, किनेपछि यति बढ्छ भन्ने मात्रै भयो, किनेपछि यति बढ्छ होइन कि यति घट्न पनि सक्छ भन्ने सोच्नु पऱ्यो कि पहिले। मैले चाहिँ यति लस खानलाई म तयार छु भनेपछि मात्रै स्टक किन्ने हो कि। हामी चाहिँ किन्छौँ अनि त्यसपछि यति बढ्छ किन बढेन भन्ने मात्रै लाग्छ कि, त्यसरी हुँदैन कि।
यहाँ प्राय के छ भने किन्न झलै सहिलो छ, जहाँ किन्ने नि बाइक गर्ने तर बेच्न सक्दैन कि, घटेर बेच्न सक्दैन, बढेपछि बेच्न पनि सक्दैन, बढेपछि बेच्न सक्दैन।
हो।
फेरि मैले बेच्ने बित्तिकै बढ्ने हो कि कुनै खेलाडीले उडाइदिने हो कि माइन्डमा कि दिमागमा अनेक चलिरहन्छ, फेरि छुट्टै छुट्टै तरिकाको चित्रकार भइरहन्छ फेरि।
किनेपछि बढ्नै पर्छ भन्ने छ कि, किनेपछि बढ्नै पर्छ भने घट्न पनि सक्छ भन्ने सोच्नु पऱ्यो कि। घट्यो भने मैले के गर्ने भन्ने त्यो हुनु पऱ्यो, प्लान त्यो हुनु पऱ्यो कि पहिला। बढ्यो भने त छँदैछ नि, जसलाई पनि थाहा छ नि, बढ्यो भने यति नाफा खाने, बेच्ने भने जसलाई पनि थाहा छ नि। घट्यो भने चाहिँ के गर्ने त्यो चाहिँ हुनु पऱ्यो कि।
ल आजको समय लगभग सिद्धिहाल्यो, क्लोज आउट गरौँ।
10 पनि बज्यो।
हेलो सर,
हजुर हजुर,
नमस्ते।
नमस्ते हजुर।
आज ख्याल एसिया एग्रिकल्चरवाला किने, त्यो त हाईमा किनिहालेँ, कसरी तुरन्तै सेल आयो भनेर।
ए हाईमा किनिदिनु भयो? अनि कस्तो आत्तिएर किन्नु भएको त तपाईँ? कति दिनदेखि यहाँ लाइभमा बसिरहनु भएको थियो, मैले भन्दैछु आत्तिएर माथि माथि टुप्पा टुप्पामा किन्नु हुँदैन, वेट गर्नुपर्छ भनेर त भनेको हो नि मैले तपाईँलाई, होइन र?
यस्तो त्यो आइडियो पनि थियो आफूसँग, कसरी सेल आयो भने तत्काल यसो विचार गर्छु भने झ्याप्प हाई रेटमा 690मा ढ्याक्रा बिस्किट हालेको छु, ढ्याक्रा खाइहाल्यो।
ए ठिकै छ, 20 किता किन्नुमा के डराउनुहुन्छ त? तल आयो भने किन्नु न अरू।
ए खासै ठिक त्यति चाँडो सेलिङ आएको त्यो है।
ठिक छ। अब 20 किता किनेर के डराउनुहुन्छ त 20 किताले?
त्यही त, पछि किन्नलाई राखेको।
पछि तल हो ठिक छ, ठिक छ। अब बिचमा नकिन्नु, अलि तल त्यो कम्तीमा त्यो अगाडि दिनको क्यान्डलको तल आउनु दिनु के, अनि त्यहाँ त्यसपछि
अनि खासै त्यो त्यति त छैन सर, होइन?
छैन छैन, त्यस्तो नराम्रो त होइन, नयाँ हो होइन, अब मूल्य अलिक बढी छ नि त।
बढी हाईमा किन्ने हो सबै।
हो ठिक छ, अब त्यो डराउनु परेन थोरै किन्दाखेरि, तर त्यसरी नगर्नु। अब त्यसबाट तपाईँलाई ज्ञान लिनु पऱ्यो कि स्टकले कि।
होइन, यसो विचार त्यो के गरेर चाहिँ ख्याल विचार साँच्चै घटाएर अपरेटरहरू चलाएको छ के गरेर भनेर।
हजुर, हामीले तपाईँको स्टक किनेपछि दुईवटा कुरा पाइन्छ कि, कि नाफा पाइन्छ कि ज्ञान पाइन्छ के, बुझ्नु भएन?
अनि
अब तपाईँले ज्ञान पाउनुभयो क्या आज।
विचार गरेको त्यो 700को रहेछ, घटाउने 700 घटाउने रहेछ, के गर्ने?
हो हजुर हजुर।
त्यसै अनि सागरको के गर्नु? सागर त सेलै गर्नु जस्तो भएको नि सर।
सागर के सेल गर्ने?
त्यो आइपिओ रहेछ,
हजुर।
के गरौँ? के एक हप्ता कुरौँ कि जस्तो छ।
ए वेट गर्नु, अब कुरिसक्नु भयो अहिलेसम्म, अलिक माथि जान माथि आयो हेर्नु, अनि माथि आयो हेर्नु।
ठिकै। 1800-1900मा बेचौँला भनेको 2100 गएको झ्याप्प तुरन्तै तल झरिरहेको छ।
हजुर हजुर। हो
तर सेलिङ त बन्द भएर छ सागरमा अब सर, सेलिङ त बहुत कम, आज त बहुत कम किता गएको छ।
अँ हो अँ अलिक कम भएको छ।
हिजो पनि कम गयो, आज पनि कम गयो, त्यसपछि अब रोकिन्छ कि?
अब रोकिन्छ होला, अब रोकेला।
हुन्छ सर, हवस् त, गुड नाइट।
हस् हस्, गुड नाइट ल।
हामी त अब रिटायर्ड कर्मचारी, खेल गर्न त्यो तास जस्तो खेल्न मन लाग्छ, के घर बसेपछि के
ठिक छ ठिक छ, सिक्दै हुनुहुन्छ नि।
काम केही हुन्न, त्यही 10-12वटा किता के के अलिअलि किन्यो बेच्यो, किन्यो बेच्यो, त्यही
हजुर हो, ठिक छ सर, ठिक छ। यसरी नै अब सिक्दै गइन्छ नि।
टाइम पास। सिक्दै भर्खर पनि आयो, सिक्दै पनि हो, टाइम पासको लागि पनि।
हो हजुर हजुर हो ठिक हो, बिस्तारै भइहाल्छ।
हस्, धन्यवाद।
हस् ल, गुड नाइट।